तपाईँ राप्रपाको मान्छे कि बालेनको मान्छे?
सुन्नुहोस् न,
भन्नु नि तपाईँ आज क्लियर गर्नुहोस् है यो विषय त। अब राप्रपाका साथीहरूले मलाई भन्नुहुन्छ सुनिल केसीले राप्रपाको भनेको मानेन, तपाईँ मान्नै हुन्न रे, पार्टी कार्यालय जानुहुन्न रे, के हो खास?
तपाईँलाई एउटा कुरा के हो भने होइन, राप्रपाले भने पनि म होइन, पार्टी कार्यालय जाँदै नजाने त्यस्तो त होइन, होइन म त्यस्तो हेर्नुहोस्, म अध्यक्षलाई एकदम सुन्नुहोस् त्यो दुईजना रातभरि बाटो पिच गर्नुपर्छ, यो भनेको जस्तो बनाउनुपर्छ भनेर आँखा झिमिक्क नगरिकन नसुतिकन बसेर पिच गरेको के स्टन्ट हो?
राजेन्द्र लिङ्गदेनलाई समेत वास्ता गर्नुहुन्न तपाईँ? तपाईँ कसै नेतालाई वास्तै गर्नुहुन्न तपाईँ राप्रपाको?
स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रम सिकाउनुपर्छ भनेको के स्टन्ट हो? सरकारी स्कुलको कुरा गरिरहेको छु, उनलाई खाजा स्वरूप पैसा दिनुपर्छ भनेको के स्टन्ट हो? 1 लाख बोट बिरुवा रोप्नुपर्छ भनेको के स्टन्ट हो? धारामा पानी लिएर आउनुपर्छ मेलम्चीको भनेको स्टन्ट हो?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा नेता, विकासप्रेमी नेता हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रदेशसभामा निर्वाचित सांसद सुनिल केसीसँग आज हामी संवाद गर्दैछौँ। विकसित घटनाक्रमले पुराना दलहरू एक ठाउँमा उभिरहँदा साना र नयाँ दलहरूका निम्ति आगामी 84को चुनाव कठिन र अवसर दुवै छ, खास गरी अवसर पनि छ, चुनौती पनि देखिन्छ। यस्तो परिस्थितिमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, हर्क या भनौँ गोपी हमाल या भनौँ साना दल राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका माओवादी या भनौँ माधव नेपालको एकीकृत समाजवादी पार्टीहरूका निम्ति कतिको चुनौती छ? यो सँगै विशेष गरी काठमाडौँको विकासमा सुनिल केसीको भूमिका प्रभावकारी रूपमा देखिन्छ, उहाँ सडकमै देखिनु भएको छ। तथापि काठमाडौँको विकासमा मेजर दलहरूको सहयोग कति छ? विशेष गरी अहिले धरहराको विवादमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सरकारको तर्फबाट केपी शर्मा ओली आम्ने सामने त्यसको पार्किङको विषयमा र अहिले शुल्क निर्धारणको विषय पनि एउटा गम्भीरतापूर्वक आएको छ। आजका दिनसम्म हेर्दा त्यो पूर्णतया सञ्चालनमा आएको छैन, तथापि त्यसको पार्किङलाई भने महानगरले प्रयोग गर्दै आएको छ र आम सर्वसाधारणका निम्ति निःशुल्क गरेको अवस्था छ। यो विवाद अब कसरी टुङ्गिन्छ या यसलाई कसरी समस्या समाधान गर्ने र काठमाडौँको सुकुम्बासी समस्या समाधान पनि कसरी होला? साथै अहिले भ्रष्टाचारको विषयमा भ्रष्टाचारको समय अवधि कति राख्ने त्यो मुद्दा दर्ताका निम्ति या त्यसको हदम्यादको विषय जुन अहिले बाहिरी सतहमा आएको छ, सरकारले 5 वर्षभित्र मात्रै अख्तियारमा कुनै पनि उजुर बाजर गर्न पाउने अर्थात् मुद्दा मामिला गर्न पाउने भन्ने विषय उठाएसँगै खास गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका निम्ति 5 वर्ष हदम्याद राख्ने कि नराख्ने यो विषय यतिखेर विवादमा छ। साथै कुलमान घिसिङको अहिलेको चर्चाको सँगै अन्य विविध विषयमा आज संवाद गर्ने प्रयास गर्नेछौँ। म माननीय सांसद सुनिल केसीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। मानिसज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
संवादको धेरै हामी प्रश्नमा आज केन्द्रित हुनेछौँ। विशेष गरी अहिले जुन काठमाडौँको विकासमा तपाईँ आफै पनि सक्रिय हुनुहुन्छ, आज जसरी काठमाडौँको विकास भइरहेको छ, जसरी तपाईँहरू फिल्डमा हिँडिरहनु भएको छ, के चाहिँ समस्या हो आज काठमाडौँमा? काठमाडौँको भनेको देशको राजधानी, तपाईँहरू यहाँको सांसद हुनुहुन्छ, यहाँको जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय तहर तपाईँहरूको कोअर्डिनेसन गरेर एक किसिमको नेगोसिएसन गरेर गइरहेको अवस्थामा आज काठमाडौँको समस्या के हो मान्यजी?
समस्या त अब देशभरिको समस्या एउटा ठाउँमा छ। अब तपाईँले विशेष गरेर हामी यहाँबाट निर्वाचित भइसकेपछि र काठमाडौँलाई नै र काठमाडौँको समस्याहरू के के छन् भन्दाखेरि जनताको धेरै ठुलो माग छैन। जनताको सुरक्षा हुनु पर्यो, जनताको रोजीरोटी चल्नु पर्यो, छोराछोरीहरूले राम्रो स्कुल कलेजमा पढ्न पाउनु पर्यो, धारामा पानी आउनु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो र सुन्दर सफा हराभरा हुनु पर्यो भन्ने यो जनताको माग हो। तर त्यो जनताको माग राजनीतिक दलहरूले पुरा गर्न सकेका छन् या सकेका छैनन् त्यो एउटा कुरा भयो। किनभने त्यो त एयरपोर्टको लाइन लस्करले पनि कोही रोजगार नपाएर पेट पाल्नको लागि, परिवार पाल्नको लागि विदेशको बाटो तय गरेको दृश्यहरू दैनिक 2-4 हजार त हामीले एयरपोर्टमा लाइन लस्कर लागेर देखिरहेका हुन्छौँ। ती काठमाडौँका पनि छन्, देशैभरिका पनि छन्, 77 जिल्लाका पनि छन्। भनिसकेपछि अवस्था नाजुक छ। तर यो अवस्थाभित्रबाट पनि कमसेकम हामी जस्तो देखिएका नयाँ अनुहार जो साँच्चीकै केही गर्छ, जो जनतालाई डेलिभरी दिन्छ, जो समस्यामा आएर उपस्थिति हुन्छ र जनताको दुःख सुखमा आएर कमसेकम बुझ्ने प्रयास गर्छ, त्यो हिसाबले गर्दाखेरि यो कुराहरू जनताका कुराहरू छन्। अब जनताका मागहरू त्यस्ता ठुला रकेटै बनाइहालौँ, ट्रेनै लिएरै हालौँ, चन्द्रमामै गइहालौँ।
आज काठमाडौँको समस्या के त? के समस्या? जस्तै तपाईँहरू दिनौँ जस्तो सडकमा देखिनुहुन्छ, कहिले फुटपाथमा देखिनुहुन्छ, कहिले सुकुम्बासी बस्ती, कहिले के गरिरहेको, कहिले ढल बनाइरहेको, कहिले तपाईँहरू फुटपाथ बनाइरहेको।
होइन, हामी त म तपाईँलाई होइन, म
आज समस्या के हो? के का निम्ति तपाईँहरू विकास गर्दै हुनुहुन्छ कि स्टन्ट गर्दै हुनुहुन्छ तपाईँहरू? त्यो भन्नु न, के त दुई चारवटा मिडिया समाएर तपाईँहरू स्टन्ट त गरिरहनु भएको छैन?
दैनिक हजारौँ मानिसहरू, म बाल्यकाल मेरो बानेश्वर वडा नम्बर 10 क्षेत्र नम्बर 1 हो पुरानो घर। म बाल्यकाल हुने बेलादेखिबाट मेलम्चीको पानी आउँछ भनेर सुन्थेँ। कोही सांसदले चुनाव लड्ने बेला बोल्नुहुन्थ्यो, म आफै सांसद भइसकेँ, पानी आएको छैन। हामी हजारौँ मानिसहरू रित्तो ग्याल्टिङ के अरे गाग्री यी बोकेर 70-72 वर्षको बुवाआमा, महिला, दाजुभाइ, दिदीबहिनी, हजुरबा हजुरआमा आएको स्टन्ट हुन्छ। हामीले धारामा पानी दिनु भनेको कि स्टन्ट हो? त्यसलाई स्टन्ट भनिन्छ। यदि त्यो धारामा पानी आएको भए त त्यो आन्दोलनै हुँदैन थियो नि।
काठमाडौँ विकास भइसक्यो त के का लागि तपाईँहरू सडकमा हिँड्नु भएको छ? मैले जान्न चाहेको विषय त्यही हो क्या।
के विकास? सुन्नुहोस् न, विकास जनतासँग अब तपाईँले भनेको जस्तो गरेर बाटो बनिरहेको छ, नयाँ मेयर साहब आउनुभएको छ, फुटपाथ बनेको छ, हरियाली भएको छ, सबै कुरा
हो त, त्यो त नियमित हुने काम होइन र एउटा महानगरले गर्ने काम न हो।
महानगरले
तपाईँहरूको कामै विकास गर्ने, अनि त्यहाँ प्रचार गर्नुपर्ने कारण के छ?
महानगरले यो वर्षबाट झन्डै हामीले 1 लाख बोट बिरुवा रोप्यौँ। 1 लाख बोट बिरुवा रोप्ने अभियानका साथ हामी पहिलो वर्षदेखिबाट हिँड्यौँ, झन्डै 40-50 हजार बोट बिरुवा रोप्यौँ। झन्डै 3000देखिबाट 3200लाई हामीले खुट्टामा उभिन सक्ने तपाईँको सिपमूलक कार्यक्रम हामीले टुडी खेलमा कार्यक्रम गऱ्यौँ। त्यो 3000 3200ले मात्र पुग्छ, अरू ती राज्यले जिम्मा लिनु पर्दैन। तपाईँलाई थाहा छ सिंहदरबार जस्तो ठाउँ, सिंहदरबार भनेको के हो भन्नुहोस् त? सबै मन्त्रालय भएको ठाउँ होइन,
प्रशासनिक संयन्त्र, मन्त्रालय सबै छ नि त।
हरेक प्रधानमन्त्रीदेखि लिएर सबै। त्यस्तो ठाउँमा काठमाडौँको महानगरपालिकाको सचिवालय टिम पुगेर क्यान्टिनबाट 4जना बालबालिकालाई उद्धार गर्नु पर्यो। महिला तथा बालबालिका मन्त्रालय त्यहीँभित्र छ। यदि उस्तै हुन्थ्यो भने त्यो राजीनामा दिनु पर्थ्यो लाज लागेर, तर यहाँ त दिइँदैन, तपाईँलाई थाहा छ। भनिसकेपछि त्यहाँभित्र रोजगार नपाएर 4जना बालबालिका सिंहदरबारभित्र चाहिँ तपाईँको रोजगारको लागि त्यो क्यान्टिनमा काम गरिरहेछन् भने हाम्रो देशको अवस्था के छ भनेर त्यसले देखाउँदैन, त्यसले थाहा हुँदैन। सबैलाई रोजगार दिन सक्नु पर्यो। काठमाडौँ महानगरपालिकाले आफूसँग भएको बजेटबाट केही गर्नको लागि 3000 3200लाई रोजगार दियो होला। 3000 3200 मानिस मात्र तपाईँको काठमाडौँ महानगरपालिकाभित्र बस्ने हुन्, 3000 3200 मान्छे मात्र बेरोजगार हुन्, अरूलाई दिनु पर्दैन, सरकार छैन।
अनि तपाईँहरूले गरेर काठमाडौँ चाहिँ सबै हराभरा हुने, काठमाडौँका सबै समस्या समाधान छुमन्तर हुन्छ कि राज्यले गर्ने आजको प्रधानमन्त्री मन्त्रीहरूले?
हामीले तपाईँलाई छुमन्तर हुन्छ भनेर बोलेका पनि छैनौँ, भनेका पनि छैनौँ। हामी चाहिँ के भनेर अगाडि बढिरहेका छौँ भने जहाँ समस्या हुन्छ हामी त्यहाँ उपस्थित हुन्छौँ। जस्तै मेलम्चीको कुरा आयो, हामीले पत्रकार सम्मेलन गऱ्यौँ, सुन्दरीजल गयौँ, त्यसपछि तपाईँको उपत्यका सङ्घर्ष समिति गठन गऱ्यौँ, तपाईँको मुहानमै पुग्यौँ।
आयो पानी
आयो नि 4-5 महिनासम्म तपाईँको कन्टिन्यू मेलम्ची आएन। अहिले पनि धापको पानी केही समय छोडिरहनु भएको छ। हामीले चर्को दबाब दियौँ। कोटेश्वर चोकबाट तपाईँको तिनगुनेसम्म भन्नुहोस् र्याली निकाल्यौँ।
भने काठमाडौँमा आज यो मेलम्चीको पानी तपाईँहरूकै पहल, तपाईँहरूको दबाबले हो कि राज्यको चाहिँ यत्रो संयन्त्र, यत्रो संरचना बनेर आयो?
हामीले त्यहाँभित्रको कमी कमजोरी सबै देखाइदियौँ। मैले तपाईँलाई एउटा कुरा भनौँ, हामी उपत्यका सङ्घर्ष समितिले कसैले पढेर कसैले पढेर, हामीले त्यो पढेर हिँडेर गएर बुझेर सबैसँग भेटेर जानकारी लिएर, चाहे मन्त्रीलाई भन्नुहोस्, योभन्दा अगाडिका महेन्द्र राई यादव हुनुहुन्थ्यो, राजेन्द्र राई हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर अथवा तपाईँका विविध समस्याहरू, चाहे तपाईँले मेलम्ची विकास समिति भन्नुहोस्, चाहे तपाईँले केयुकेएल भन्नुहोस्, चाहे तपाईँले भ्याली बोर्ड भन्नुहोस्, चाहे तपाईँले अरू निकायहरू भन्नुहोस्, हामी हरेक ठाउँमा हामीले 4-5 महिनासम्म त कन्टिन्यू त्यसमा हिट गऱ्यौँ। हामी कन्टिन्यू त्यसमा लाग्यौँ। हामी फोटो खिच्नको लागि फोटो मात्र खिचेर थिएँ, हाम्रो वालमा हालेनौँ।
तपाईँको मिसन के हो सुनिल सर?
सुन्नुहोस् न, मिसन केही होइन, मिसन जनताले सेवा सुविधा सुरक्षा।
तपाईँ जस्ता आज तपाईँ जस्ता हेर्नुहोस् है, 30 जना सांसद काठमाडौँबाट छन्, ओके, म गलत छैन भने समानुपातिक छोडेर अझै करिब करिब 40 जना सांसद काठमाडौँबाट छन्।
यस यस
अरू सबै सांसदहरू 39 जना सांसदहरू चाहिँ देखिने नदेखिने, अनि तपाईँ मात्रै सडकमा उत्रिनु पर्ने, मिडिया बोक्नु पर्ने, मै मात्र छु भने तपाईँको मिसन के हो सुनिल सर? ल बताउनुहोस् त।
म मिडिया कहिले पनि बोक्दिनँ।
ल अगाडि पछाडि युट्युबर बोकेर हिँड्नु भएको छ तपाईँ,
सुन्नुहोस् न, युट्युबर नभन्नुहोस्, उनले पनि यो देशको लागि कर तिरेका छन्। अहिले तपाईँको टिभीको कार्यक्रम पनि युट्युबमै अपलोड हुन्छ होला सायद। हामीले कसैलाई कसैलाई पनि, उनले पनि यो देशको लागि केही योगदान गरेका छन् होला। सबैलाई एउटै खाटो, एउटा प्रहरले गल्ती गर्यो भने हामीले भयभरका 70-80 हजार प्रहरलाई सबैले गलत गर्यो भनिदिने, एउटा नेताले गलत गर्यो भने सबैलाई गलत गर्यो भनिदिने, त्यो त भाष्य निर्माण गर्नु हामीले हुँदैन। अब के हुन्छ भने अहिलेको जमाना भनेको तपाईँलाई थाहा छ, हामी कहाँ जान लाग्यौँ, के गर्न लाग्यौँ, कहाँ डोजर चल्यो, कहाँ जेसिबी चल्यो, कहाँ बाटो बिग्रियो, कहाँ आन्दोलन गर्यो। मिडियाहरू त हाम्रोमा मात्र होइन, माइती घरमा त म अब त्यो 39 जनाले के गर्नुहुन्छ गर्नुहुन्न।
खै त 39 जना सांसदहरू, एकजना सुनिल मात्रै हो त काठमाडौँमा सांसद?
सुन्नुहोस् न, तपाईँले यति मध्यनजर गरिदिनु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अरू त छन् नि यहाँ। नै मैले भनेको जुन देखिरहेको छ
अब 39जना के गर्नुहुन्छ भनेर मैले त्यसो ठेक्का लिएर हिँड्न सक्छु त? मैले सोध्न सक्छु कि वृक्षारोपण गर्नु गलत हो? फुटपाथ राम्रो व्यवस्थित हुनु पऱ्यो भनेको के गलत हो? सुन्नुहोस् न, तपाईँले स्टन्ट हो कि के हो भनेर कामसँग तुलना गर्दैछु।
सुनिलले स्टन्ट गरेको होइन।
मेरो भएका मेरो क्षेत्रमा गएर तपाईँले सोध्नुहोस् न, तपाईँको क्यामेरा अन गरेर रातभरि बाटो पिच गर्नुपर्छ, यो भनेको जस्तो बनाउनुपर्छ भनेर आँखा झिमिक्क नगरिकन नसुतिकन बसेर पिच गरेको के स्टन्ट हो? स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रम सिकाउनुपर्छ भनेको के स्टन्ट हो? सरकारी स्कुलको कुरा गरिरहेको छु। उनलाई खाजा स्वरूप पैसा दिनुपर्छ भनेको के स्टन्ट हो? 1 लाख बोट बिरुवा रोप्नुपर्छ भनेको के स्टन्ट हो? धारामा पानी लिएर आउनुपर्छ मेलम्चीको भनेको स्टन्ट हो? दिनदुखी गरिबलाई उपचार नपाएर कहिले ट्रमाबाट, कहिले पाटन हस्पिटलबाट, कहिले वीर हस्पिटलबाट, कहिले टिचिङबाट हामी मर्न लाग्यौँ, हाम्रो ती अवस्था नाजुक भयो भने त्यहाँ गएर मैले कमाएकोबाट केही दिनदुखी गरिबलाई दिनु भनेको के स्टन्ट हो?
खै त गगन थापाहरू हुनुहुन्न, प्रदीप पौडेलहरू हुनुहुन्न, उहाँहरू सडकमा आउनुहुन्न,
अब अरूको कुरा नगर्नुहोस् मलाई। पश्चिमबाट भर्खर पश्चिमको घटना भन्दैछु तपाईँलाई, पश्चिमको घटना। एकजना भाइ सुन्नुहोस्, हामी त नेपालभरि हेरिरहेको छौँ, हामी नेपालभरि हेरिरहेको छौँ।
काठमाडौँबाट निर्वाचित सांसदहरू हुन् उहाँहरू, सविता गौतम यहीँबाट हुनुहुन्छ
पश्चिमको भाइ रोएर फोन गर्नुभयो। यस्तो उदाहरण त तपाईँलाई म हजारवटा दिन सक्छु, हजारवटा भिडियोहरू तपाईँको फेसबुकमा के अरे तपाईँको मेसेन्जरमा म हालिदिन सक्छु, किन तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, बुझ्नुभयो भएन?
हो।
40 लाख रुपियाँ तपाईँको यो देशको अवस्था भन्दैछु मैले, अब यसबाट झल्किन्छ मलाई देखाउन खोजेको। 40 लाख रुपियाँ इन्डियामा खर्च गरेर आउनुभयो, पैसा सक्यो, उपचार भएन, नेपाल आउनुभयो, ट्रमामा सुतिरहनु भएको छ, खुट्टा काट्न पर्ने, उहाँ घर जान चाहनुहुन्छ, उहाँको खुट्टा काट्ने 100% भइसक्यो, तर व्हिलचेयर नपाएका कारणले गर्दाखेरि उहाँको खुट्टा काट्न पाएन, हस्पिटलमा बसेको बस्नु। मैले लगेर व्हिलचेयर दिएँ कि स्टन्ट
अनि त्यो मिडिया लगेर किन जानुभयो त?
व्हिलचेयर दिएको त कहाँ मिडिया दियो?
नै भने तपाईँहरू किन प्रचार गर्नुहुन्छ? त्यो प्रचार नगरिकन चुप्प लाएर सहयोग गर्नु न, तपाईँहरू किन गर्नुहुन्छ?
सुन्नुहोस् न,
यो रोग के हो सर? मैले जान्न चाहेको आजको यो फेसबुकको जमाना, डिजिटलको जमानामा काम गर्ने मनले हो सर, त्यो देखाउनु पर्ने कारण के हो? अचम्म यो देख्छु क्या मैले धेरै अहिले यो एउटा ट्रेन्ड तपाईँको मात्रै होइन, धेरै मैले सांसदहरू नयाँहरू
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु आज, तपाईँले एकदमै तपाईँलाई म आज एउटा भन्छु, यो कि मिडिया देखाउनु गलत हो भने तपाईँले गलत हो भनेर भनिदिनुहोस्। कुन चाहिँ कानुनमा, कुन चाहिँ संविधानमा, सुन्नुहोस्, कुन चाहिँ कानुनमा कुन चाहिँ संविधानमा लेखेको छ मलाई त्यो कुरा प्रष्ट देखाइदिनुहोस्।
होइन, प्रचारबाजी किन हुन्छ बढी भने क्या?
तपाईँसँग पनि त मैले इन्टरभ्यू दिइरहेको छु।
झाडु लगाएको पनि देखाउनु भएको छ, एक भनौँ न 1000 रुपियाँ सहयोग गरेको पनि हाल्नु भएको छ, होइन, यो गर्नुभएको पनि गर्नुभएको छ, अर्को गर्नुभएको छ।
यो हेर्ने मान्छेले सुन्नुहोस्, त्यो अरूलाई सिकाएको सुन्नुहोस्, त्यो 1000 2000 दिएको त सुन्नुहोस् न, नवराज सर, नवराज सर, यस्तो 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 यस्तो, नवराज सर, नवराज सर, नवराज सर, यो 1-2 हजार 2-4 हजार दिएको पैसा मैले हाल्ने हो भने म दैनिक हाल्न सक्छु, बुझ्नुभयो कि भएन?
मैले भने तपाईँ मात्र होइन, नयाँबाट यो के रोग आयो कि आज भाइरलहरू हुने के हो?
एउटा कुरा तपाईँले त्यो बुझ्नुहोस्, मैले के चाहिँ त्यो देखाइरहेको छु भने मैले वृक्षारोपण गरेको त्यो देखाइरहेको छु। त्यो किनभने देशैभरि त्यो अब वृक्षारोपण हुनुपर्छ है, अरूले पनि सिक्नुपर्छ है, अरू स्थानीय तहमा पनि काम सुरुवात हुनुपर्छ है, फुटपाथ यस्तै नेपालभरि त्यो बन्नुपर्छ है भनेर त्यो हामीले सन्देश दिन खोजेको, बुझ्नुभयो कि भएन? म तपाईँलाई एउटा सानो उदाहरण भन्छु। मेरो राजनीति यात्रा लामो होइन, म झुटको सहारा लिएर कहिले पनि हिँड्दिनँ। एउटा कुरा, पद पावर भनेको केही समय होला, कोहीसँग होला, भोलि होला नहोला, त्यो आफ्नो ठाउँमा छ। जस्तै हामी सुरुवातको चरणमा त्यति अभियन्ता भन्ने ओडै थिएन क्या काठमाडौँमा, समाजसेवी भनिन्थ्यो, यस समाजसेवी भनिन्थ्यो।
भोलिन्टियर।
अब अभियन्ता भन्ने वर्ड कहाँबाट आयो, कसरी आयो त्यो मलाई थाहा छैन। अभियन्ताको खास वर्ड भन्नुहुन्छ भने तपाईँले अझ शब्दकोशमा हेर्नुहोस्, डिक्सनेरीमा हेर्नुहोस्, अभियन्ता भनेको सामाजिक अभियन्ता भनेको खास इन्जिनियर हो, बुझ्नुभयो कि भएन? समाजको लागि कहिले पुल बिग्रिन सक्छ, कहिले बाटो बिग्रिन सक्छ, कहिले जे पनि हुन सक्छ, घर बनाउनु पर्ने इन्जिनियरले त सबै काम गर्छ नि, होइन? त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ त्यो कस्तो हुन्छ भने मिडिया भनेको चाहिँ त्यो कहिलेकाहीँ कस्तो माथि राम्रो हुन्छ भने हामी धेरै समय लामो, म राजनीतिमा लाग्नुभन्दा अगाडि म विभिन्न बाल आश्रम, वृद्धाश्रम हरेक ठाउँमा जान्थेँ। सरकारले नहेर्ने, आय स्रोत छैन, कसै न कसैको बुवा आमा त हो, कसै न कसैको दाजुभाइ त हो, माया लाग्थ्यो। अनि हामीले गएर केही सहयोग गर्दै सधैँभरि पुग्दा पनि पुग्दैन थियो। तर हामीले बाटो खुल्ला के गरिदिन्थ्यौँ भने तपाईँको शुभ कार्य भयो है, तपाईँको जन्मदिन भयो है, तपाईँले यो जन्मदिनको पैसाले चाहिँ तपाईँले जाँड रक्सी खाएर उडाएर रेस्टुरेन्टमा उडाउनु भन्दा यो दिनदुखी गरिबलाई लगेर दिनुभयो भने त्यो कसैको लागि राम्रो हुन्छ, त्यो सबैभन्दा ठुलो धर्म हो है। कर्म राम्रो गर्नुहोस्, त्यो सबैभन्दा ठुलो धर्म हो भनेर हामीले सिकाउँथ्यौँ। हजारौँ मानिसहरू त्यहाँ पुग्नुभयो।
तर त्यो बेला तपाईँले प्रचार गर्नुभयो?
हामीले सुन्नुहोस् न, होइन फोटो त कुनै 72 सालमा होइन, 72 सालमा
त्यो बेला भएन। मैले जान्न चाहेको र आज एउटा यो ट्रेन्ड जस्तो देख्छु सर मैले आज तपाईँलाई मात्र होइन सर, मैले तपाईँसँग सोध्नु
सुन्नुहोस् न, तपाईँले सबैको कुरा लिएर आएर मलाई जोड दिनुहुन्छ भने त अब 39जना कहाँ सुतेर बसेका छन्, तपाईँ के गरिरहनु भएको छ भन्ने कुरा होइन।
होइन, मैले भनेको भने एउटा यो रोग देख्छु म, मन्त्रीहरूले पनि तपाईँले हेर्नुभयो होला, कहिलेकाहीँ यो मदानीमा चाहिँ मै पारेर आएको पनि देखिरहेको थिएँ मैले, तपाईँले हेर्नुभयो होला। मैले जान्न चाहेको विषय के हो भने सर, आज नयाँहरूबाट जुन किसिमको चाहिँ यो प्रचारबाजी आयो नि, यो ठिक कि गलत?
अब प्रचार प्रसार पनि के को लागि गरिरहनु भएको छ, कस्तो प्रचार प्रसार गरिरहनु भएको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
सबैले नयाँ पुराना सबै आज हेर्नुहोस् त,
जस्तै हामीले बाटो बनायौँ, त्यो भोलि बाटो हामीले भिडियो खिचेर हाल्यौँ, यदि त्यो बाटो त्यो भिडियो भएन भने भोलि प्रमाण नहुन सक्छ, लिखितम नहुन सक्छ, भोलि त्यो समयभन्दा चाँडो बिग्रियो भने त्यसलाई समात्न पाइन्छ, भन्न पाइन्छ, खबरदारी गर्न पाइन्छ। फुटपाथका कुराहरू भन्नुहोस्, वृक्षारोपणका कुराहरू भन्नुहोस्, होइन, विविध। अब यो कुराहरूमा अब म हिँडेकै मात्र त्यो देखाउने, अब म खाएकै मात्र देखाउने, त्यो त हामीले कहिले पनि त्यसरी त हिँडेनौँ।
यो अहिले जुन ट्रेन्ड चलिरहेको छ ठिक हो, ठिक हो
मिडियालाई कसरी सदुपयोग गर्ने, के गर्दाखेरि दुरुपयोग हुन्छ भनेर त्यो आफूले त्यो बुझ्नु पर्यो। जस्तै यो इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि तपाईँसँग म तल बसिरहेको थिएँ, मैले तपाईँलाई के भनिरहेको थिएँ, म अहिले स्टुडियोमा गएर बस्यो भने 1-2 घन्टा लाग्छ, मलाई मान्छेले वाच गरिरहेका हुन्छन्, किनभने म सडकमा काम गर्ने मान्छे हो, बुझ्नुभयो कि भएन? म रोडमा काम गर्ने मान्छे हो, म 12-14 घन्टा तपाईँको त्यो रातभरि रोडमा बसेको छु। दिन भनेको छैन, भोक भनेको छैन, तिर्खा भनेको छैन, पानी भनेको छैन। यो अहिलेको यो बर्खामा त कतिचोटि रुज्यो होला क्या म, बुझ्नु भएन? यो अस्ति खोलामा तपाईँको यही अफिसको यो अहिले जुन मनोराको करिडोर छ, तल तपाईँको ती खोला हनुमन्तिर मनोरा आएर त्यसपछि तपाईँको बाटोभरि तपाईँको घुँडा घुँडासम्म हिलो आयो। 7 घन्टा लगाएर महानगरसँग भनेर 300 जना कर्मचारी, 3टा जेसिबी, ब्रुमर, त्यसको नेतृत्व वातावरण विभागका डिएसपी मिनबहादुर थापा पनि सँगै हुनुहुन्थ्यो। 7 घन्टासम्म बसेर हामीले काम गऱ्यौँ, बुझ्नुभयो कि भएन? अब के कुरा देखाउने के कुरा नदेखाउने भन्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो।
न? अहिले एउटा ट्रेन्ड देख्छु म, चाहे तपाईँ हेर्नुहोस्, नयाँलाई हेर्नुहोस्, पुरानालाई हेर्नुहोस्, यो मैले ट्रेन्डको कुरा गरेको कि प्रचार नगरेसम्म बिक्दैन भन्ने हो कि भन्ने हो? बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने खै अहिले थ्योरीलाई तपाईँहरूले प्रयोग गरेर हो कि तपाईँलाई मात्र होइन अरूलाई पनि यो सङ्केत गरेको, नयाँ पुरानो सबैको एउटा ट्रेन्ड
होइन, यस्तो एउटा कुरा तपाईँलाई के भन्छु भने, होइन, एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने, यो देश आज किन बिग्रियो? धेरै भ्रष्टाचार भएर, सब अकुत सम्पत्ति कमाउनुतिर लागेर, राजनीतिलाई सेवा होइन कि पैसा कमाउने होडबाजीतिर लागेर आज यो देश खत्तम भयो। यो फटाहरूको त्यो दैनिक तपाईँको त्यो हेडलाइन न्युज बनेर आउनुभन्दा त यसरी तपाईँको काम गरेको आउनु त धेरै ठिक हो नि, होइन र?
हो।
यो भ्रष्टाचार रोकेको भए
त्यो सबैले गरिदिउन् भन्ने हो। प्रचार गरे पनि काम त गर्नु पर्यो, काम गर्नु पर्यो।
हो, काम चाहिँ गर्नु पर्यो। तपाईँले भनेको कुरा चाहिँ सही हो। तर हेर्नुहोस् त, आज एउटा काण्ड, यस आज एउटा काण्ड, भोलि एउटा काण्ड, राति सुत्यो भोलि बिहान आउँदाखेरि अर्कै काण्ड भइसकेको हुन्छ, सरकार चेन्ज भइसकेको हुन्छ, त्यहीँभित्रको तपाईँको सांसदहरूलाई थाहा हुँदैन।
त्यो प्रचारका लागि सस्तो लोकप्रियताका लागि मात्र होइन भयो,
यस्तो हुनुभन्दा त काम गरेको कुरा मिडियामा आउनु र अरूले सिक्नु पर्यो, त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ हुन्छ क्या नवराज सर?
काम गरेको। यो सुनिल सर, मैले एउटा यो अहिले हेर्छु पनि देख्छु पनि, बालेन, रवि, सुनिल, गोपी या भनौँ हर्कहरूले बढी मिडियाबाजी गरे, यिनले मिडियालाई यस्तो प्रयोग गरे जसले चाहिँ पुराना दलहरूलाई चाहिँ बडो गाह्रो पारियो भन्ने छ क्या? के हो सर यसको पछाडिको कारण?
खै हामीले भ्रष्टाचार गरेको त मिडियामा आएको छैन होला कि प्रमाण लिएर आउनुहोस्। राजनीतिबाटै सन्यास लिइदिन्छु, यो पदबाटै सन्यास लिइदिन्छु। हामीले आफू मात्र बाँच्नुहुन्न, पशुपन्छीलाई नै बचाउनुपर्छ भनेर चराको गुण हाल्यौँ।
हो,
त्यो चराको गुण हाल्नु मेसेज के थियो भने अरू स्थानीय तहहरूले पनि सिकुन् है यो मिडिया हेरेर। हामीले त्यो मेसेज दिँदै हिँडिरहेका छौँ। वृक्षारोपण गर्नुहोस् है, भ्रष्टाचार नगर्नुहोस् है, दिनरात जनताको लागि खटेर काम गर्नुहोस् है, जनताको समस्या के छ त्यहाँ गएर उपस्थिति हुनुहोस् है, सम्बन्धित निकायलाई गएर झकझकाउनु है। हामी त यो मेसेज दिँदै पो हिँडेका छौँ त। हाम्रो भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका कुराहरू त मिडियामा आएका छन् र हामी अकुत सम्पत्ति पैसा कमाउनुतिर लागेका छौँ र हामी त जनतालाई डेलिभरी दिँदै हिँडिरहेका छौँ, काम गर्दै हिँडिरहेका छौँ। हो, अरू नेताले पनि हामीबाट चाहिँ सिक्नु पऱ्यो भनेर मेसेज दिन खोजिरहेको छौँ हामीले त। हामीले भ्रष्टाचार गरेको कुरा चाहिँ तपाईँ भ्रष्टाचार गर्दै हिँड्नुहोस् भनेर त छैन नि।
अनि तपाईँहरूको मात्रै प्रचार हुन्छ, उनको हुँदैन भन्न खोजेँ क्या अरूको?
अब को निक्लिँदै निक्लिँदैन, हिँड्दै हिँड्दैन, तपाईँले भने जस्तो देखिँदै देखिँदैन त अनि के गर्ने भन्नुहोस् त?
यी मुठीमा काउन्ट गरिएका व्यक्तिहरू भने नि मैले, तपाईँहरू जस्तो ज्ञानेन्द्र शाहीहरू, तपाईँहरू मात्रै।
7 घन्टा 7 घन्टा खोलाको किनारा बसेर यति यति हिलो सफा गर्दै बसेको छौँ, मिडिया आउँछ, कसैले मोबाइलबाट खिच्नुहुन्छ, त्यो हाम्रो दोष हो?
सुनिल सर, मैले एउटा जान्न चाहेको पर्सनल तपाईँसँग, तपाईँ राप्रपाबाट निर्वाचित प्रदेशको सांसद, यो प्रश्न गरौँ, माइन्ड नगर्नु होला, यो जनताको प्रश्न।
एकदम एकदम मजाले खुलेर गर्नुहोस्, खुलेर उत्तर दिन्छु।
तपाईँ राप्रपाको सांसद कम, बालेन शाहको महानगरको प्रवक्ता जस्तो बढी देखिनुहुन्छ बाहिर हेर्दा, के हो यसको खण्डन गरौँ न।
सांसद कहिले पनि सांसदको पद एउटा ठाउँमा छ, मेयर साहबको पद एउटा ठाउँमा छ। र एउटा कुरा तपाईँलाई भनौँ, यो मैले कतै लुकेर होइन, कतै काने खुसी गरेर होइन, कसैसँग अँगालो मारेर यहाँ एउटा कुरा नेपाली राजनीतिमा यो चल्छ क्या, यहाँ प्रष्ट बोल्ने मानिसलाई मन पराइँदैन। त्यहाँ गएर एउटा कुरा गर्ने, उता गएर कानाखुसी एउटा गर्ने, उता गएर एउटा गर्ने, यता गएर एउटा गर्ने, म त्यो खालको मान्छे होइन। मेरा हजारौँ भिडियोहरू चाहे युट्युबमा, चाहे तपाईँहरूको मिडियामा, चाहे मेरो फेसबुकमै देखिन सकिन्छ। म काम गरिरहेको छु, म अकुत सम्पत्ति कमाउनेतिर लागेको छैन, म पार्टीको बदनाम गर्दै हिँडेको छैन, म डुङडुङदी गनाएको छैन, म जनतालाई हिजो जे बोलेर आएको त्यो डेलिभरी दिँदै हिँडिरहेको छु।
तपाईँ राप्रपाको सांसद त बालेनको पक्षमा किन उभिनुभयो?
मैले गल्ती कहाँ गरेँ?
तपाईँ बालेनको प्रचार किन गर्नुहुन्छ?
मैले कामको सम्मान नगर्ने? मेरो बुवा आमाले सुन्नुहोस् न, मेरो बुवा आमाले सुन्नुहोस् न, मेरो बुवा आमाले सुन्नुहोस् न, मेरो बुवा आमाले राम्रो मानिसलाई साथ दिनु, सपोर्ट दिनु, हौसला दिनु, अनि मात्र देश बन्छ भनेर पढाएको मेरो गुरुले पनि र मेरो बुवा आमाले पनि मलाई त्यो शिक्षा दिएको।
बालेनको प्रवक्ता जस्तो भएर हिँड्नुहुन्छ तपाईँ, नगर प्रहरी प्रयोग गर्नुहुन्छ तपाईँ सबलाई।
मैले राम्रो काम गरेको मान्छेलाई सम्मान गर्न नपाइने, हौसला दिन नपाइने, साथ दिन नपाइने।
तपाईँ राप्रपाको मान्छे कि बालेनको मान्छे भन्नु नि तपाईँ, आज क्लियर गर्नुहोस् है यो विषय त।
सुन्नुहोस् न,
अब राप्रपाका साथीहरूले मलाई भन्नुहुन्छ सुनिल केसीले राप्रपाको भनेको मानेन, तपाईँ मान्नै हुन्न रे, पार्टी कार्यालय जानुहुन्न रे, के हो खास?
तपाईँलाई एउटा कुरा के हो भने, होइन राप्रपाले भने पनि म होइन पार्टी कार्यालय जाँदै नजाने त्यस्तो त होइन, होइन मैले त्यस्तो हेर्नुहोस्, म अध्यक्षलाई एकदम सुन्नुहोस्, त्यो दुईजना मान्छेले कहाँ चिया पसलमा के भन्छ, पानी खाँदाखेरि के भन्छ, बाटोमा मर्निङ वाक हिँड्दाखेरि के भन्छ भनेर त्यसलाई मात्रै टिपेर हिँड्नु हुँदैन।
राजेन्द्र लिङ्गदेनलाई समेत वास्ता गर्नुहुन्न तपाईँ, तपाईँ कसै नेतालाई वास्तै गर्नुहुन्न तपाईँ राप्रपाको? धेरै नेताहरूले भन्छन् सुनिल सर मलाई, सुनिल केसी भनेको मान्छे आज राप्रपाको नाम लिने, चुनाव हाम्रो पार्टीबाट जित्ने, गुणगान चाहिँ अरूको गाउने।
मैले सुन्नुहोस् न, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले पानीको लागि जनता बोकेर हिँड्नु, पानी लिएर आउनु भनेको गलत हो, वृक्षारोपण गर्नु भनेको गलत हो।
तपाईँ कहिले हिन्दू राष्ट्रको पक्षमा राजाको पक्षमा त सडकमा आउनु भएन
म धेरैचोटि उपस्थिति भएको छु, धेरैचोटि, धेरैचोटि।
धेरैचोटि।
योभन्दा अगाडिको पृथ्वी जयन्तीको कार्यक्रममा पनि म भृकुटी मण्डपमै थिएँ, त्योभन्दा अगाडि र्याली हुँदाखेरि पनि म भृकुटी मण्डपबाट निक्लेको थियो।
तपाईँ राप्रपाको सांसद भन्ने गर्व गर्नुहुन्छ न?
सुन्नुहोस् न,
भन्नु न तपाईँ।
मैले जुन पार्टीबाट उठेँ, जुन पार्टीबाट मैले टिकट लिएँ, जुन जनताले मलाई भोट हाल्नुभयो, त्यसमा राप्रपाका साथीहरूले पनि हाल्नुभयो, मेरो आफ्नो व्यक्तिगत पनि त मान्छेले बनाएको हुन्छ नि, किनभने हाम्रो निर्वाचन क्षेत्रमा त कति के छ भनेर त्यो पनि त मूल्याङ्कन गर्न सकिन्छ होला नि। त्यो माथि म कुनै पनि राजनीतिक दलबाट नआएको मानिस, बुझ्नुभयो कि भएन?
अहिले त ट्याग लाग्यो नि त।
होइन सुन्नुहोस् न, म कुनै पनि त्यतिखेर कुनै पनि नआएको मानिस, त्यतिखेर उठ्दाखेरि त जम्मा 2-4 महिना त भएको थियो। भनेपछि जनताले, मेरो निर्वाचन क्षेत्रका जनताले, म त धेरै ग्राउन्डमा हिँड्छु नि त, सुनिल केसीले गरेको कुरा ठिक छ कि छैन भनेर त मेरो जनतासँग भेट हुँदाखेरि मलाई भन्छन् होला नि त।
हो,
उहाँहरूले के भन्नुहुन्छ, तपाईँले जुन उद्देश्य, जुन सोच, जुन काम गर्दै हिँडिरहनु भएको छ, समग्रमा यो जनताको लागि गर्दै हिँड्नु भएको छ। मैले जनताको लागि काम गर्नु के गलत हो? मैले कि पार्टीको बदनाम गरेको हुनु पर्यो, म डुङडुङदी गनाएको हुनु पर्यो, मैले सबैलाई ठग्दै हिँडेको हुनु पर्यो, कि भुटानी शरणार्थी बनाउँदै मान्छे बेच्दै हिँडेको हुनु पर्यो, कि सार्वजनिक जग्गा खाँदै भएको हिँड्नु पर्यो? मेरो त त्यो त केही पनि छैन। मैले काम गर्न पनि नपाइने। अनि मेरो निर्वाचन क्षेत्र भनेको कहाँ भन्नुहोस् त? काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा र 9 नम्बर वडा, मेरो काठमाडौँ महानगरपालिकाको दुईवटा वडा पर्छ। अनि दुईवटा वडाबाट खेलकुदको, म खेलकुदबाट आएको मानिस, अस्ति भलिबललाई मेयर साहबले तुरुन्तका तुरुन्तै पुरस्कृत गर्नुपर्छ भन्नुभयो, मैले सम्मान गरेँ। त्यो गलत हो? गलत हो भने कि कसैले गलत हो भनिदिनुपर्छ। अनि अनधिकृत संरचनाहरू ठुला बडाले हिजोको दिनमा मिच्ने खाने, हामीले जे गरे पनि हुन्छ यो देशमा, कानुनभन्दा हामी माथि छौँ भने त्यहाँ डोजर लगायौँ हामीले, जो जेसिबी हान्यौँ।
पुरा वडा अध्यक्षहरू बालेनको विपक्षमा हुँदा पनि सुनिल केसी उहाँको पक्षमा उभिनुभयो, ठिक हो?
म राम्रो कामको लागि तपाईँ एउटा कुरा के ढुक्क हुनुहोस् भने, म चान्चुने मुटु लिएर राजनीतिमा आएको मानिस थियो होइन नवराज सर, मेरो धेरै ठुलो मुटु छ होइन।
कत्रो मुटु छ तपाईँ? रवि लामिछाने भन्दा पनि ठुलो मुटु छ तपाईँ।
म त्यस्तो मुटु
उहाँले त भन्नुभयो सबभन्दा ठुलो मुटु भनेको मेरो छ, सदनबाट भन्नुभएको छ होइन?
म उहाँसँग म कोहीसँग तुलना गर्न चाहदिनँ।
तपाईँले मुटु ठुलो छ भन्नुभयो।
मैले तपाईँलाई यो किन भनेको हो भने, नेपालको राजनीति संस्कार त के छ भने, नेपालीहरूको नेपालमा राजनीतिको जनताको कुरा गरिरहेको छैन, एकले अर्को पार्टीमा कसैले राम्रो गरेको छ भने फुलेर प्रशंसा गर्न नसक्ने यो देशमा, यो सबैभन्दा ठुलो विडम्बना यो देशको लागि, बुझ्नुभयो कि भएन?
यस,
माननीय चन्द्र भण्डारीलाई झन्डै 500-700 जना मान्छे राखेर हाम्रै पार्टी प्यालेसमा यस कोटेश्वरमा हामीले फेरि मलाई मन लाग्यो, मलाई सम्मान गर्न मन लाग्यो भनेर मैले मात्र गर्न खोजेको होइन।
सम्मान गर्नुभयो तपाईँ,
हामीले जो हाम्रो स्थानीयहरूलाई हामीले बोलायौँ, हामीले गर्न लागेको कुरा ठिक छ कि छैन, हामीले सम्मान गर्न लागेको मानिसहरू ठिक हुनुहुन्छ कि हुनुहुन्न, पहिला तपाईँहरूको प्रतिक्रिया लिइसकेपछि मात्र सम्मान गर्छौँ है भन्यौँ।
तर मन्त्री बन्नु भएन नि त, यो
सुन्नुहोस्, अब मन्त्री बन्नुभयो भएन, उहाँको पार्टीले दियो दिएन, त्यो एउटा कुरा। मलाई यो मैले अरू पार्टीको एउटा माननीय राम्रो हुनुहुन्छ भनेर मैले सम्मान गर्न पनि राजेन्द्र लिङ्गदेनजीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको हातबाट सम्मान गरेको, अध्यक्षजीको हातबाट, बुझ्नुभयो कि भएन?
गर्न पाउनु।
हाम्रै पार्टी पहिला 500-700।
तपाईँ राप्रपाको सांसद हो, आगामी 84मा पनि राप्रपाबाटै उठ्नुहुन्छ कि हुँदैन तपाईँ?
अब तपाईँले म भोलिको कुरा, भोलि म बाँच्छु या बाँच्दिनँ, भोलि म उठ्छु या उठ्दिनँ, भोलि मलाई राजनीति हुन्छ या हुँदैन, तपाईँ एउटा कुरा होइन, भिजन म यस्तो मान्छे हो, म यस्तो मान्छे हो, यदि मेरो निर्वाचन क्षेत्रबाट म फेरि अन्तरात्माबाट बोल्ने मान्छे हो, यदि मेरो निर्वाचन क्षेत्रबाट मभन्दा राम्रो मानिस यदि कोही आयो भने सुनिल केसीको सपोर्ट र साथ हुन्छ।
अनि राजनीतिमा त एउटा भिजन हुन्छ, मिसन हुन्छ सर, म यसरी जान्छु, म पार्टीको विचार सिद्धान्त। तपाईँ राप्रपामा बस्ने कि बालेन शाहको पार्टीको चाहिँ प्रवक्ता या भनौँ महामन्त्री हुने तपाईँ? अब
सुनिल केसीले पार्टी हेर्दैन, सुनिल केसीले देश हेर्छ। ढुक्क हुनुहोस्,
तपाईँ अब बालेन शाहको पार्टीमा जाने है तपाईँ?
होइन?
तपाईँहरूको मिसन अहिले मैले पाएको सूचना, तपाईँहरू पुरा तयारी हुनुहुन्छ अब पुराना दलहरूलाई 70 हान्ने।
तपाईँले अब प्रमाण ल्याउनुहोस् न।
प्रमाण बोल्ने होइन सर, समय आउला नि, यो सूचनाहरूको पुष्टि होला, समय आउला।
सुन्नुहोस् न नवराज सर, तपाईँलाई मैले सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, अब त्यो महामन्त्री भन्ने कुरा भएको पनि छैन, पार्टी खोल्ने कुरा भएको पनि छैन।
यो रेकर्ड छ, यो रेकर्ड छ। 84 अघि बालेनले पार्टी खोल्यो भने त्यसको महामन्त्री तपाईँ हो।
मलाई जीवनमा झुट बोल्न पनि आउँदैन। 3 वर्ष कार्यकाल स्थानीयको बाँकी नै छ, हाम्रो 2 वर्ष भएकै छैन भनिसकेपछि उहाँहरू काम गर्दै हिँडिरहनु भएको छ।
84मा अब राप्रपा छोडेर बालेनको पार्टीबाट तपाईँ चुनाव लड्ने, सङ्घमा सांसद।
सुन्नुहोस् न, त्यो मैले कहाँ बोले सुन्नु, त्यो कहाँ बोले सुन्नुभयो अहिले? अब पार्टी खोल्ने कुरै अहिलेसम्म भएको छैन भने तपाईँ त पार्टी खोलेर निर्वाचन लड्ने कुरासम्म
के बालेनले पार्टी, आम जनताले आज बालेनले पार्टी खोल्नुपर्छ भनिरहेका छन्, सही हो?
अब त्यो जनताले सुन्नुहोस् न, जनताले माग गर्नु भनेको जनताले म आफै खोल्छु भन्नु र जनताले माग राख्नुमा त धेरै ठुलो कुरा हो नि।
सही हो? खोल्नुहुन्छ त बालेनले?
अब त्यो अहिलेसम्म कुरा भएको छैन।
अनि तपाईँहरू त कोर टिममा हुनुहुन्छ नि, तपाईँहरूले भन्नु पऱ्यो नि त।
कस्तो कोटी भनेको म काम गरिरहेको छु, म मेरो बाटोघाटो ठिक छ कि छैन, मेरो फुटपाथहरू ठिक छ कि छैन, मेरा ठाउँहरू हरियाली छन् कि छैनन्, मेरा ठाउँमा साधारण चराका गुडहरू छन् कि छैनन्, पानी छ कि छैन, निकट छु।
तपाईँ त बहुत निकट हुनुहुन्छ क्या उहाँसँग, साँझ बिहानै भेट हुने मान्छे हो। अनि के छ त प्लान उहाँको?
एकदम सही कुरा गर्नुभयो। मैले तपाईँलाई अघि भने, मेरो काठमाडौँ महानगरपालिकाको मैले स्थानीय तहको चुनाव हुँदा यत्तिको मानिसले जित्नुपर्छ, यत्तिको मानिस आयो भने काठमाडौँको मुहार फेरिन्छ। समग्रमा मलाई देश बनेको हेर्न मन छ। म बन्न आएको होइन, मैले एउटा स्ट्याटस पनि अस्ति ल्याएको थिएँ। सुनिल केसी बन्नको लागि सुनिल केसी राजनीतिमा आएको होइन, सुनिल केसी त्यत्तिकै बनेको छ, बुझ्नु भएन। मैले पाएको सेवा सुविधा पनि म अहिले पनि दिनदेखि गरिबलाई बाँड्दै हिँड्छु। म यो राजनीतिबाट, सुन्नुहोस् न, यो राजनीतिबाट केही लिनको लागि म आएकै होइन।
बालेनको नामले आज, बालेनको नामले तपाईँलाई कति फाइदा भयो?
सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भनौँ, मैले तपाईँले अहिले मलाई जोड्दै हुनुहुन्थ्यो, स्थानीय तहको चुनाव त यो सङ्घकोभन्दा अगाडि भएको हो नि, वैशाखमा भएको हो नि, 6 महिना अगाडि भएको हो नि।
वैशाखमा भयो,
त्यतिखेर त न म उठ्ने कुरा थियो, न म अगाडि बढ्ने कुरा थियो, केही पनि थिएन नि। तर यत्तिको मानिस चाहिँ चाहिन्छ है भनेर त्यतिखेर तपाईँले मेरो सयौँ भिडियोहरू युट्युबमा छ, तपाईँले खोलेर हेर्नु होला, टिमलाई दिएको इन्टरभ्यूहरू पनि छन्। 60देखिबाट 65,000को बिचमा मत आउँछ काठमाडौँ महानगरपालिकाको बालेन शाहको भन्ने मान्छे म एकजना थिएँ, 61,000 चान्चुन मत आयो। उहाँ कहिले पनि तल पर्नुहुन्न, निरन्तर लिड गरेको गर्नुहुन्छ। आज हजारले 2,000ले यति भाइरल भयो त्यो भिडियो त, हजारले 2,000ले 4,000ले 8,000ले कहिले पनि तल पर्नुहुन्न। किनभने क्यालकुलेट हामीले पनि गरेका थियौँ, हामी पनि यहाँका स्थानीय हौँ, यहाँका क्लब संस्था हेर्छौँ, हरेक मान्छेसँग हामीले पनि भेटेका हुन्छौँ। कतिले जितेर देखाऊ भन्यो, कतिले कोर एरिया आइसकेपछि हामी देखाउँछौँ भने विभिन्न कुराहरू आयो नि त। तर उहाँले योचोटि चुनाव जित्नुहुन्छ पक्का 100% लेखेर राख्नुहोस्, उहाँ कहिले पनि तल पर्नुहुन्न। म त्यतिखेरदेखिबाट सपोर्ट साथ दिएर हिँडेको मानिस हो।
अब बालेन चुनाव जित्नुहुन्छ त काठमाडौँमा? विरोध हेर्नुहोस् त, वडा अध्यक्षहरू पुरै विरोधमा हुनुहुन्छ, महानगरमा अब चुनाव जित्दैन भन्छन् मान्छेहरू।
अब त्यो चाहिँ पार्टीको मान्छेभन्दा बाहिरको मान्छेलाई चाहिँ सोध्नुहोस् न एकचोटि, पार्टीभन्दा बाहिरको मानिसलाई सोध्नुहोस्। म त काठमाडौँवासी मात्र होइन, काठमाडौँवासी मात्र होइन, म त जनताले तपाईँहरूको मिडियादेखि लिएर युट्युबमा कहिलेकाहीँ यसो हेर्छु जनताले बोलेको कुरा, उहाँलाई त मेयर मात्र होइन प्रधानमन्त्री बनाउनुपर्छ भनेर सुनिरहेको छु, होइन जनताले बोलिरहनु भएको छ।
काठमाडौँवासीहरू बालेनको काम गराइबाट खुसी छन्? यस, मैले त्यही अघिबाट तपाईँलाई सोध्दैछु, अब पार्टी खोल्ने कि नखोल्ने त?
सुन्नुहोस्, अब त्यो ती कुरा भएको छैन, कुरा नभएको विषयमा अब तपाईँलाई मैले पार्टी खोल्नु भयो, म त्यो कोर टिमको त्यो महामन्त्री हो भनेर हुँदै नभएको कुरा त मलाई त्यो हावा कुरा गर्न आउँदैन नभएको छ। त्यो कुनै केही कुराहरू मैले सङ्केत पाएँ, मैले बसेँ, मैले सुनेँ भने सबभन्दा पहिला तपाईँको यो स्टुडियोमा आएर नवराजजी क्यामेरा रेडी गर्नुहोस्, म आएर बोल्छु भनेर बोल्छु।
अनि जनताले भनिरहेको छ नि त बालेन तिमी, Thank you. अब सर यो जुन अहिले जनताबाट एउटा एक किसिमको भोइस आइरहेको छ, अब बालेन नै अबको आशा हो, पुराना दलहरूबाट देश बनेन, रविजी पनि हेरियो, रविजीबाट अलिअलि आशा थियो, जुन किसिमको चाहिँ परिस्थितिहरू बने, के त बालेनजीबाट देश बन्छ? बालेन शाहबाट तपाईँलाई लाग्छ?
मलाई अहिलेसम्म मैले एकदम नजिकबाट मेरो अन्तरात्माले, मेरो आत्मा फेरि शिवको ट्याटो पनि छ भगवान्को, म फेरि धर्मकर्म पनि एकदम मान्ने र सँगसँगै धर्म मात्र होइन सेवा गर्नुपर्छ, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो भनेर बोकेर हिँडेको।
तपाईँलाई के लाग्छ? यस,
म जीवनमा कहिले झुट बोल्दिनँ, म नहुने कुरा पनि बोल्दै हिँड्दिनँ, म टाइममा एकदम पङ्क्चुअल छु। यो कुराहरू म एकदम याद गरिन्छु, किनभने पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ। हामी कहाँ के छ भने सबै अरूलाई सिकाउने, गलत आफ्नो भएको चाहिँ केही पनि नदेख्ने, यो सबैभन्दा ठुलो परिपाटी नेपालमा देखिएको छ।
आफू केही नगर्ने, आफूले केही नगर्ने,
आफ्नो पार्टीले जे गरे पनि ठिक, जति भ्रष्टाचार गरे पनि ठिक, तर अरूले छिसिक्क के गर्यो भने फेरि त्योभन्दा ठुलो आफ्नो पार्टीमा गरेका छन् त्यो देख्दैनन्, यसरी चिनिन्छन् कि अचम्म लाग्छ।
तिलको पहाड।
यदि साँच्चीकै कार्यकर्ता हो भने, यदि साँच्चीकै मान्छे हो भने, यदि मानव हो भने गलत गरेको कुरालाई त्यो गलत भन्ने हिम्मतका साथ अगाडि आउन सक्नुपर्छ, त्यो चाहे आफ्नो पार्टी होस् चाहे अरूको होस्। आज यो नहुनाले गर्दाखेरि आज देशको अवस्था यो हो। यदि देशै भएन भने यो देशमा कार्यकर्ता को हुन्छ भन्नुहोस् त, को बस्छ भन्नुहोस् त, को नेता हुन्छ भन्नुहोस् त।
मैले भनेको अबको आशा, अब जनताले भनेको जुन छ, के बालेन शाहबाट देश बन्छ?
मैले तपाईँलाई भन्दैछु, मैले एकदम नजिकबाट चिन्छु, म तपाईँलाई एकदम नजिकबाट चिन्छु, म भएको कुरा एकदम सही भनिदिन्छु। उहाँमा एउटा आँट, साहस र गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मत छ, म त्यो कुरा चाहिँ मान्छु। यत्तिको मानिस चाहिँ चाहिन्छ, जनताको शक्ति छ।
शक्ति कहाँबाट आउँछ बालेनलाई? यो हो
यस, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन भनेर तपाईँको स्टुडियोमा बसेका नेताहरूले कहिलेकाहीँ बोलेको सुन्छु। हामीलाई जनताको धेरै ठुलो सपोर्ट र साथ छ। म अहिले मेरो निर्वाचन क्षेत्रतिर हिँड्दा आज पनि एक ठाउँमा क्रिया बसेको ठाउँमा गएको थिएँ, सबैजनासँग भेटेँ।
बालेनको के देश बनाउने भिजन छ?
तपाईँ अरू नेतालाई 5 वर्षमा एकचोटि पनि देखिँदैन, तपाईँलाई दिनमै दुईचोटि देखिन थाल्यो भन्नुभयो क्या। त्यो चाहिँ तपाईँको साह्रै राम्रो पक्ष रहेछ भन्नुभयो। उहाँहरूले के भन्नुभयो भने तपाईँ परदेशमा होइन है, अब योभन्दा माथि जानुहोस् भनेर जनताले बोल्न थाल्नुभयो क्या।
त्यसो भए अब सुनिल केसीले सोभिता गौतमलाई आउट गर्ने होइन, तपाईँको प्रतिस्पर्धी त हुन सक्नुहुन्छ नि त।
अरे मैले त्यो आउट गर्छु, इन गर्छु, सुन्नुहोस् न, म तपाईँलाई के भनिरहेको छु भने एउटा कुरा म त्याग गर्न पनि सक्ने मानिस हुँ।
बालेनको पार्टीबाट तपाईँ
मैले जीवनमा धेरै कुराहरू त्याग गरेको छु।
सोभिता गौतमसँग काठमाडौँ क्षेत्र नम्बर 2 मा अबको प्रतिस्पर्धा तपाईँको हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस्, अब सोभिताजी उठ्नुहुन्छ कि उठ्नुहुन्न, अथवा मै उठ्छु कि उठ्दिनँ, अथवा अर्को कोही उठ्छ कि, मैले तपाईँलाई के भन्न भने मभन्दा राम्रो मान्छे, साँच्चीकै देश र जनतालाई काम गर्ने मान्छे, त्यो फेरि बोलेर होइन है, गरेर देखाउने हरेक कुरा मैले थाहा पाएँ भने सुनिल केसी ब्याक सरेर उसलाई अगाडि अगाडि आउँछ।
तपाईँहरूको केमिस्ट्री मिलेको छ क्या बालेन र तपाईँको? बालेनसँग देश बनाउने भिजन छ कि छैन? मैले अघिबाट तपाईँलाई सोधेको। उहाँको मन के छ? म देश बनाऊ, म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ कि होइन म महानगरमै ठिक छ सुनिलजी भन्नुहुन्छ?
नेपालको राजधानी काठमाडौँ, सबैभन्दा धेरै जनसङ्ख्या बस्ने ठाउँ, सबैभन्दा पहिलो पर्यटक ठोकिने ठाउँ, धेरै सम्पदा भएका ठाउँ, यत्र राजनीतिको तपाईँको खिचातानी भएको ठाउँ, यो ठाउँमा त काम गरेर देखाउन सक्नुहुन्छ भने अब उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न त्यो तपाईँहरूले अब जनताको माझ छोडिदिनु होला।
उहाँ प्रधानमन्त्री बन्ने देश बन्छ? अन्तिम आशा जनतामा अहिले देखेको या त राजा या त बालेन भन्न थाले मान्छेहरूले।
सुन्नुहोस् न, होइन त्यो तपाईँ होइन त्यो ती धेरैजनाले बोलेका छन् होइन।
अब
मैले तपाईँलाई अघि हेरेँ नि, लोभ छैन, लालच छैन, साहस छ। हेर्नुहोस् त, मै हुँ भने ठुला ठुला काममा। अहिले तपाईँले भर्खर एउटा न्युज आयो, चौधरी ग्रुपको बाँसबारीसँगै जोडिएको 10 रोपनी जग्गा सोमबारसम्म टाइम दिइसक्नु भयो। हेर्नुहोस् त, को चौधरी हो को होइन त्यो मतलबै छैन क्या।
धेरै होटलहरू अब भत्काउँदै हुनुहुन्छ होइन उहाँले?
होटेलको ती कुरा आइसकेको छैन, नक्सा पास छैन भन्ने कुराहरू आइरहेको छ।
5 स्टार होटलहरूलाई चाहिँ अल्टिमेटम दिएको होइन? यस, हिल्टन होटलदेखि लगाएर विभिन्न होटलहरू
त्यसलाई बुझ्दै हुनुहुन्छ, हेर्दै होइन, बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यसको बारेमा छलफल गर्दै हुनुहुन्छ, तर गलतलाई गलत भन्न चाहिँ सक्नुहुन्छ। म पनि त्यही मान्छे हो, गलत नगरेपछि किन डराउने, म किन डराउने भन्नुहोस् त।
उहाँ डराउनुहुन्न, कसैसँग डराउनुहुन्न।
मैले भ्रष्टाचारै गरेको छैन, मैले केही नराम्रो नै गरेको छैन, मैले कतै लगेर मेरो परिवारलाई हालेको छैन, मैले कुनै सार्वजनिक जग्गा मिचेर खाएको छैन, कसैलाई बेचेको छैन, मैले अकुत सम्पत्ति कमाउनेतिर म हिँडेको छैन, म डराउने किन? यो 3 करोड नेपाली
बालेन प्रधानमन्त्री भएको दिन भ्रष्टहरू जेल जान्छ,
तपाईँले अब यो पहिला त्यो हुन दिनुहोस्, अनि त्यसपछि त्यो के हुन्छ कसो हुन्छ भनेर अहिले काठमाडौँले दृश्य होइन, काठमाडौँले देखाइरहेको छ, जनताले बोलिरहनु भएको छ।
त्यसपछि गरौँ होइन। अहिले त मर्निङ देखिसकेको छ, त्यस कारण मैले भने।
हामीलाई हेर्नुहोस् नम्रा सर, मैले तपाईँलाई अघि के भने हरेक पार्टीमा राम्रा मानिसहरू हुन्।
तर धेरैले किन भन्छन् सुनिल सर, बालेन शाह तानाशाह हो भनेर किन भने त एमालेका नेताहरूले?
म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, हरेक होइन, अब त्यो कसले के भयो होइन, अब उहाँ अब यहाँ कतिको त पत्ता साफ हुन लागिसक्यो, अनि त्यसपछि भन्नु परेन, आरोप लगाउनु परेन।
उहाँ तानाशाह हो भन्ने छ क्या, निरङ्कुश हो उहाँ,
अब हामीलाई आरोप लगाउन हिँडेका छन्, के गर्ने, निरुकुश के गर्ने?
निरङ्कुश शासक भयो उहाँले भन्नु। उहाँलाई भेट्नै पाइन्न, उहाँ जे मन लाग्यो त्यही गर्नुहुन्छ अरे, कसैले टेर्नै हुन्न।
कानुन सम्मत सबैलाई हिँड्नु न,
उहाँ केन्द्र सरकारले के गर्यो फोहोर लगाएर फालिदिने, ए स्थानीय तहले के गर्यो भने त्यसलाई ठोकिदिने, वडा अध्यक्षहरूलाई वास्तै छैन,
कानुन सम्मत हिँड्नुपर्छ भनेको गलत हो। हामी सुन्नुहोस् न, अदालतले यो कुरा रोक्नुहोस् है भन्यो, हामीले रोक्यौँ।
तानाशाह हो भन्ने छ उहाँहरूको भनाइ।
अदालतले हामीलाई निर्णय दियो, त्यसपछि तपाईँहरू 22 नम्बरमा अब खोल्नुहोस् है भने हामी गयौँ, हामीलाई रोक्यो होइन। अनि तानाशाह को त, हामी कि को त?
तर वडा अध्यक्षले झुकायो नि त यसबाट बालेनलाई। उहाँहरूले भन्नुभयो जनताको जित भयो, बालेनलाई झुकायौँ हामीले तानाशाहलाई।
हेर्नुहोस् एउटा कुरा, अब को कोले के के बोल्छन्, दुई चारजना गएर को को कहाँ कहाँ के के उब्रिन्छन्, हामीले त्यो हामी झुकिसकेका छैनौँ।
होइन, चिनिकाजी महर्जन को हो उहाँ?
त्यो मङ्सिरसम्म त्यसको पहिला 24 नम्बरमा त्यसको फुटपाथको कुरा के आउँछ, जनताको प्रतिक्रिया के आउँछ, अनि त्यसपछि त्यो अगाडि बढेको हुन्छ। हामी गलत नै गरेको छैनौँ भने किन झुक्ने भन्नुहोस् त?
सुनिल सर, अहिले मेजर दुई दल एक ठाउँमा उभिए, कङ्ग्रेस र एमाले। यो किन एक भयो एक? उहाँहरूले अब देशलाई टु पार्टी सिस्टममा लगेर जाने, संविधान संशोधन गर्ने र निर्वाचनमा चाहिँ अब थ्रेसहोल्ड बढाएर जाने। साना दलहरूको भविष्य के होला सर?
गर्नुहोस् न त,
च्यालेन्ज हो,
गफैले हुँदैन।
पास गर्न सक्नुहुन्छ 10% तपाईँहरू?
बाल्यकालदेखिबाट जन्मेर आफै सांसद भइसक्यो, अहिलेसम्म धारामा पानी आउँदैन। मलाई आजकल, म तपाईँलाई एउटा कुरा भनौँ, म आजकल कहिलेकाहीँ बेलुका एकदम मसँग टाइम पनि हुँदैन, आफ्नो व्यवसाय छ, क्लब, सङ्घ संस्था, त्यसपछि विभिन्न जनताका समस्या हरेक ठाउँमा पुगिरहेको हुन्छु। कहिलेकाहीँ चाँडो घर गयो भने हेर्नै पर्ने न्युज रहेछ भने हेर्छु, लिनुपर्ने सिक्नुपर्ने रहेछ भने पनि सिक्छु। मैले नेताहरूको अनुहारै हेर्न छोडिसकेँ। म त्यो टाइममा चाहिँ बरु भजन कीर्तन, बरु विभिन्न गीतहरू लिएर
ए भने शेरबहादुर देउवा, प्रचण्ड, ओलीले के बोले, गगन थापा, विश्वप्रकाश र रविजीहरूले के बोल्नुभयो, तपाईँलाई वास्ता छैन।
मलाई त्यो जुन दिन जनताको लागि काम हुन्छ, जुन दिन जनताले साँच्चीकै अनुभूति गर्न पाउँछन्, त्यसपछि मात्रै हेर्छु।
तपाईँलाई के लाग्छ अहिले जसरी चाहिँ बाहिर चर्चा छ, काठमाडौँको मेयरकै बारेमा चर्चा गरौँ, यो धरहराको विवाद, पार्किङ शुल्क लिने नलिने, ओलीजीले के भन्नुभयो भने अरबौँ रुपियाँ लागेको छ, पैसा लिने हो, त्यो फोकटमा बनेको होइन, त्यहाँ राज्यको सम्पत्ति लागेको छ अनि राज्यले कर उठाउँछ भनेर भन्नुभयो।
राज्यको मात्र होइन, उहाँले बोल्दा बोल्दै जनताले साग बेचेका मान्छेहरूले पनि त्यहाँ पैसा हालेका छन्, झन्डै 30-32 करोड पनि भन्नुभएको छ।
यस हो,
अनि त्यस्तो साग बेच्ने जनताले कुनै रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, घन्टाको 50 रुपियाँ तिर्न सक्नुहुन्छ अरे? सोधिदिनुहोस् न। म तपाईँलाई भनौँ, मेरो घर बानेश्वर,
यस
मलाई न्यु रोडको बारेमा त्यहाँका क्लबहरू, त्यहाँका स्थानहरू म धेरै नजिकबाट चिन्छु। तपाईँले अहिले पनि गुगलमा न्यु रोड खोल्नुभयो भने 2 लाइनदेखिबाट 3 लाइनसम्म पार्किङका फोटोहरू प्रशस्तै गुगलमा देख्न सकिन्छ, युट्युबमा पनि देख्न सकिन्छ। घन्टाको 25 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ 3 लाइनसम्म पार्किङ गर्दाखेरि त्यो ठाउँ एकदम ठिक थियो। र अर्को कुरा, न्यु रोड भनेको कस्तो ठाउँ हो? चाहे सम्पदाको हिसाबले, चाहे व्यस्तको हिसाबले, चाहे व्यापारिक हिसाबले सबैभन्दा बिजी भएको ठाउँ हो नि त, बिजी हुने ठाउँ हो नि। त्यसैले गर्दाखेरि धरहरामा पार्किङ राख्न पाइयो भने हामीले गर्नुपर्ने कामहरू के के छ, नगरपालिकाले त्यो सबै गर्ने। जनताले अब रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन। अहिले साँच्चीकै सोध्नुहोस् त, यहाँबाट न्यु रोड जानु पऱ्यो भने कसैले भन्यो भने होइन त्यो पार्किङको कारणले गर्दाखेरि नजाउँ क्यारे भन्ने मानिसहरू मैले धेरै भेट्न थालिसकेँ। पार्किङ अस्तव्यस्त छ। अनि हामीले त्यो ठाउँमा राज्यको सम्पत्ति भएको ठाउँमा प्राइभेट भए त ल के हो कसो हो भनेर सोध्नुहुन्थ्यो। राज्यले लगानी गरेको ठाउँमा जनतालाई निःशुल्क त्यो पार्किङ गर्न सकिँदैन। हामीले गलत कहाँनिर गऱ्यौँ?
अनि टसल किन बढ्यो त सरकार र महानगरको बिचमा?
हामी उहाँहरू
यो धरहरा हाम्रो मातहत हो भनेर सरकारले भनिसक्यो, प्रधानमन्त्रीले भनिसक्नु भयो, हामीले बनाएको, मेरो धरहरा मैले बनाएको भनेर भन्नुभएको छ।
अनि बनेकै रे यो देशमा कसैले पनि मैले भनेर नभने हुन्छ।
मेरो धरहरा म बनाउँछु भनेर स्लोगन देख्नु भएन?
यो जनताले तिरेको करको पैसाबाट बनेको, कसैको
ओलीजीले बनाएको होइन, 72 सालको भूकम्पपछि ओली प्रधानमन्त्री भएपछि 74मा बनाउनु भएको हो कि होइन?
ठिक छ, उठेछ, सबैजना ताली पनि बजाए, तपाईँहरूको मिडियादेखि लिएर सबै पनि मैले वरिपरि गएको देखेँ, सम्पन्नै भएको रहेनछ धरहरा। हामीले पार्किङ हाल्न थालिसकेपछि पो बल्ल थाहा पायौँ क्या, बुझ्नु भएन? त्योभन्दा अगाडि एकचोटि गएर चढेर देखाउनुहोस् नि त, चढे त म त कोही पनि देख्दिनँ त।
ए धरहरा अहिलेसम्म कम्प्लिट भएको छैन। अब दसैँ अघि चलाउने रे, ओपन गर्ने आम सर्वसाधारण नागरिकका लागि सरकारको तयारी।
ए अनि बन्दै नबनेको धरहरा किन उद्घाटन गरे? मेरो प्रश्न। मेलम्चीमा जनताको धारामा पानी आएको छैन, 5 चोटि उद्घाटन भयो हेर्नुहोस् त। उमाकान्त चौधरीले 2 चोटि, राष्ट्रपति विद्यादेवी भण्डारीले 1 चोटि, प्रचण्डले 1 चोटि, 5 चोटि उद्घाटन भयो हेर्नुहोस् त। मैले सबै यो यस्ता बुझेका जानेका पढेका विज्ञहरू सबैलाई सोधेँ, संसारमा यस्तो कुनै पनि आयोजना रहेछ 5 चोटि उद्घाटन हुने, त्यही पनि अहिलेसम्म धारामा पानी आउँदैन जनताको। उद्घाटन चाहिँ भएको भए हुन्छ हाम्रो देशमा। त्यो उद्घाटनै भएको थिएन, त्यो सम्पन्नै भएको थिएन भने किन उद्घाटन गरेको यत्रो मिडिया लिएर गएर होइन? त्यो प्रश्न त्यतातिर सोध्नुहोस् न।
तर ओली प्रधानमन्त्री बनिसकेपछि, नेकपा एमालेको अध्यक्ष ओली प्रधानमन्त्री बनिसकेपछि जसरी बालेनजीले चाहिँ गिरिबन्धुको विषय उठाउनु भयो, जसरी सुकुम्बासीको विषयमा चाहिँ ओलीजीले गर्दा यो भयो भनियो, ओली प्रधानमन्त्री भए दिनदेखि चाहिँ बालेनको चाहिँ स्ट्याटस पनि बन्द भयो। अब बालेनलाई गाह्रो पर्छ भन्न थाले नि मान्छेहरू।
मलाई एउटा कुरा आज सुकुम्बासीको धेरै कुराहरू आउँछ, किनभने फ्रन्टलाइनमा मै हुने भएको भएर होला सायद।
यस,
म तपाईँको यो मिडिया हेर्ने अथवा तपाईँहरूको पनि विभिन्न मिडियाहरू छन् नि त नेपालमा, एकचोटि साँच्चीकै गएर सुकुम्बासीभित्र अध्ययन गरिदिनुहोस् न। मेरो विनम्रपूर्वक अनुरोध यो मिडियाहरूलाई, यो मेरो अनुरोध हो। के छ सुकुम्बासीको अवस्था, कति हुकुमबासी छन्, कति सुकुम्बासी छन्, कतिले भाडा तिरिरहेका छन्, कतिवटा सटर भाडामा लगाइरहेका छन्, कति पैसा उठाइरहेका छन्, एकचोटि यो जस्ताको त्यस्तै मिडियाहरूलाई देखाइदिनु भन्नुहोस् न।
सुकुम्बासी होइनन् त्यसो भए तपाईँको निष्कर्ष
2% 3% छन्, 5% छन्।
काठमाडौँमा।
साँच्चीकै सुकुम्बासीलाई राज्यले सपोर्ट साथ दिनुपर्छ आफ्नो नागरिक हो, त्यो कुरा म पनि मान्छु। तर जो तपाईँलाई म एउटा भिडियोको क्लिप पनि पठाइदिन्छु। अस्ति 9 नम्बर वडामा बागमतीको करिडोरमा बाटो लग्यो बाढीले अस्तिको, अनि एउटा त्यहाँ पारिपट्टि यतापट्टि 9 नम्बरमा हामी काम गरिरहेको थियौँ, पारिपट्टि सुकुम्बासी थियो। 31 नम्बरको एकजना दिदीले आएर बोल्नुभयो, म 10 वर्षदेखिबाट बसिरहेको थिएँ, 10 वर्ष अगाडि चाहिँ मैले 2000 बाल तिर्थेँ, अहिले म 4000 तिर्छु भनेर भनिरहनु भएको छ। अनि त्यो भाडामा लगाएर ठुला ठुला घर बाहिर त्यहाँ भाडामा, अनि त्यो सुकुम्बासी हो कि हुकुमबासी हो मलाई भन्नुहोस् त। तिनको नजरमा त तपाईँ र हामी सुकुम्बासी भयौँ। त्यो बारेमा एकचोटि अध्ययन गरिदिनु भन्नुहोस् त।
पर काठमाडौँमा सुकुम्बासी होइन, सुकुम्बासीका नाममा चाहिँ यहाँ धनी पुँजीपतिहरू छन्।
सुकुम्बासी 5-10% छन्, हुँदै नभएको होइन। तिनलाई सम्बन्धित ठाउँमा सरकारले पनि उचित व्यवस्था गरिदिनुपर्छ बनाउने भनेर नागार्जुनको वडा नम्बर 1 मा यत्रो तपाईँको घरहरू बनायो।
तर ओलीले के भन्नुभयो, केपी शर्मा ओलीले भने खबरदार, अनि तिमी चाहिँ एउटा सानो कमिला मार्नलाई यत्रो डोजर ल्याउने भने जस्तो उहाँले भन्नुभयो, यत्रो डोजरको यो त्रास नदेऊ तिमी, बालेनलाई भन्नुभयो डोजरको तिमीले ध्वंस नदेऊ भनेर भन्नुभयो नि त।
सुकुम्बासीभित्र कस्ता कस्ता घर बनाएका छन् एकचोटि केपी ओलीलाई गएर हेर्नु भन्नुहोस् न। टहरा मात्र छन् कि ठुला ठुला तपाईँका ढलान गरेका घर
खबरदार डोजर लग्ने होइन बालेन भनेर भन्नुभयो उहाँले।
यस्तो हो क्या। तपाईँको एउटा कुरा के हुन्छ भने हामीलाई खबरदार हरेक ठाउँमा छ, हरेक ठाउँमा त्यो खबरदार पनि पार गर्दै हिँडिरहेका छौँ हामी, बुझ्नुभयो कि भएन?
बालेन सफल हुन्छन्, तपाईँ सफल हुनुहुन्छ।
हामीले गलतै गरेको छैन, के गर्ने? हामीले के भनेको छौँ, त्यहाँभित्र भएका सुकुम्बासी साँच्चीकै छन् ठिक छ, राज्य त छैन यो देशमा, सरकार छैन यो देशमा। खै 4जना बालबालिका त हामीले मन्त्रालयभित्रबाट तपाईँको क्यान्टिनबाट उद्धार गरेर लिएर आयौँ त। उहाँहरूका कमी कमजोरी त देख्नु पर्दैन। सम्पन्न नभएको धरहरा पनि तपाईँको उद्घाटन गरिदिने, आफूले चाहिँ जे गरे पनि हुन्छ। एउटा कुरा के याद गर्नुहोस् भने यो 3 करोड नेपाली जनताको देश हो क्या, यो केपी ओलीको मात्र देश होइन, यो सुनिल केसीको मात्र देश होइन, या अरू कसैको पनि देश होइन, यो 3 करोड नेपाली जनताको देश हो। उहाँको जति अधिकार लाग्छ त्यति अधिकार हाम्रो पनि लाग्छ होला। उहाँ प्रधानमन्त्री हुनुहुन्छ होला, भोलि हामी पनि बनौँला।
तर बहुत पावरफुल प्रधानमन्त्री हो भन्छन् केपी ओली। केपी ओली भनेपछि अहिले सबै थर्कमान, 2/3 प्रधानमन्त्री। ल हेर्नुहोस् त,
बङ्गलादेशमा पनि त्यही थियो, तर देखियो लास्टमा हिँड्ने बेलामा दुईटा पाइला आफ्नै माटोमा राख्ने ठाउँ पनि पाइएन। आज हेर्नुहोस् त, हरेक मानिसहरू कोही महिनौ दिनदेखिबाट वर्षौँ दिनदेखिबाट तपाईँको माइती घरमा न्याय पाइन भनेर त्यहीँ टेन्ट गाडेर बसेको छ। कोही यो देशमा रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, आमा बुवा पाल्न सकेन भनेर रोजीरोटीको लागि विदेश जाँदैछन्। आफ्नै परिवार तपाईँको आँखा अगाडि तपाईँको मरिरहेको छ, केही गर्न सक्दैन। अनि ठुला ठुला मैले हेरिरहेको, मलाई पनि बोलाइएको थियो त्यो बागमती प्रदेशले, के अरे विभिन्न प्रदेशले भैँसीपाटीमा बनाएको 27 रोपनी 12 आना जग्गामा 85 करोडभन्दा बढ्ता खर्च गरेर त्यहाँ कल कारखाना उद्योग केही खोलिदिएको भए हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीले त्यहाँ रोजगार पाउँथ्यो होला।
क्वार्टरका क्वार्टर,
त्यो इपिएसमा मेरै निर्वाचन क्षेत्रबाट पारी ललितपुरमा जो घरका खम्बा कर्णालीका भाइहरू मर्नु पर्यो, हेर्नुहोस् त, विदेश जानको लागि लाइन बस्दाखेरि यो अवस्था छ। अनि के को लागि तपाईँले शक्तिशाली भन्नुभएको भन्नुहोस् त? देश र जनताको लागि काम गर्नुहोस् न, अनि पो शक्तिशाली मान्छ त। शक्तिशाली धेरै देखाएको थियौँ।
चार चार पटक प्रधानमन्त्री।
अफगानिस्तानमा अशरफ घानी सबैभन्दा शक्तिशाली थिए, जनता सबै तपाईँको राष्ट्रपति कार्यालय छिर्दिए। बङ्गलादेशमा प्रधानमन्त्री शक्तिशाली हुनुहुन्थ्यो, सबै जनता तपाईँको प्रधानमन्त्रीको क्वार्टरभित्रै छिर्दिए। देश र जनताको लागि काम गर्नुहोस् अनि पो शक्तिशाली हुन्छ। शक्तिशालीको भाषा के हो मलाई भन्नुहोस् त? अहिले तपाईँले रिभ्यू लिँदै यहाँबाट रोडमा जनताको रिभ्यू लिँदै हिँड्नुहोस् त, कुन चाहिँ नि जनताले नेताप्रति तपाईँको दयामाया देखाउँदो रहेछन् मलाई भन्नुहोस् त? कति ठुलो आक्रोश छ।
तर त्यसो भए श्रीलङ्का बङ्गलादेश जस्तो नेपालमा पनि अवस्था आउन सक्छ सर?
अब त्यो आउँछ आउँदैन ठ्याक्कै भन्नको लागि म ज्योतिषी त होइन, तर जनतामा धेरै ठुलो चरम निराशा छ। यो कुरा तपाईँलाई पनि थाहा छ।
तर बङ्गलादेशमा जब त्यहाँको प्रधानमन्त्री शेख हसिनाको चाहिँ बहिर्गमन भयो, देशै छोड्नुपर्ने अवस्था आयो, तब नेपालमा एउटा हुइम चल्यो, अब नेपालमा पनि नेताहरू लखेटिन्छन्, लखेट्नुपर्छ, यो धारणा सही हो?
अब तपाईँ मिडिया भएको कारणले गर्दा यो क्यामेरा बन्द भएपछि तपाईँले बोल्नु, नेताहरू विभिन्न ठाउँमा गाउँमा जाँदाखेरि कसैले चड्कन खाएका, कसैले तपाईँका पिटाइ खाएका दृश्यहरू त तपाईँहरूको मिडियामै आएका छन् नि। मैले तपाईँलाई के भनिरहेको छु भने राजनीति साँच्चीकै राजनीति नेपालमा भएन क्या, बुझ्नुभयो?
भएन।
मैले धेरै नेताहरूलाई भनेको भरमा होइन, सुनेको भरमा होइन, आँखाले देखेको छु। गाउँबाट आउँदाखेरि यहाँ हिजो के थियो र आज के थियो भनेर मैले प्रष्ट आँखाले देखेको छु, प्रष्ट नाङ्गो आँखाले देखेको छु।
कस्ता थिए आज, कस्ता भयो?
चिया खानको लागि लाइनमा कुरेर बस्थे, कसैले खानिदिन्छ कि भनेर, पत्रिका हामीले पढिसकेपछि दिन्छन् कि भनेर बस्थे। आज तपाईँका रोपनीका रोपनी, तपाईँको Prado, Land Cruiser, bank balance, छोराछोरीको टप स्कुल, टप युनिभर्सिटी। ल मलाई एउटा कुरा भन्नुहोस् त, सांसदको तलब कति छ नवराज सर?
एराउन्ड तपाईँको 60,000।
60-70 हजार होइन? एउटा घरमा परिवार केही नै भने बुढाबुढी छोराछोरी गरेर 3-4 जना हुन्छ होइन?
हो,
अहिलेको महँगी कति छ भन्नुहोस् त?
डबल छ।
डबल छ नि। अनि यो 60-70 हजार पैसाले परिवार पालेर, पढाएर, भाडा तिरेर काठमाडौँ जस्तो ठाउँमा रोपनीका रोपनी जग्गा आउँछ। अरू उसले लुटेका खाएका कुरा त छोडिदिनुहोस्,
कहाँबाट आयो लाग्छ तपाईँलाई? तपाईँको
राजनीति सेवा हुनुपर्ने थियो, भ्रष्टाचार भयो, अकुत सम्पत्ति कमाउनतिर लागे, पैसा कमाउने कम्पिटिसनतिर लागे, विकासको कम्पिटिसन होइन कि पैसा कमाउने कम्पिटिसनतिर लागे।
अब त सरकारले कानुनै ल्याउँदैछ नि, तपाईँले थाहा पाउनुभयो, भ्रष्टाचारको हदम्याद 5 वर्षभन्दा बढी अवधिपछि उसको विरुद्धमा चाहिँ उजुरी दिन नपाइने। के हो यो? यसलाई कसरी हेर्नुहुन्छ?
यहाँ जे लिएर आए पनि अदालतले अहिले हामीलाई दुईवटा निर्णय दियो क्या। अदालतले, उच्च अदालतले फुटपाथ बढाउनु भनेर निर्णय दियो काठमाडौँ महानगरपालिकालाई, देखिहाल्नुभयो न्यु रोडमा के अवस्था भयो। सुकुम्बासीको हकमा पनि सर्वोच्चले निर्णय गरिदियो। साँच्चीकै सुकुम्बासीलाई त्यो सरकारले उचित छानबिन गरेर के गर्नुपर्छ, कसो गर्नुपर्छ, चाहे तपाईँले ती आर्थिकै हिसाबले होस्, पैसाकै हिसाबले पनि सहयोग गरिदिनु भन्यो, कार्यान्वयन भयो। अनि यहाँ के कुरा चाहिँ पत्याउने भन्नुहोस्? मैले तपाईँलाई त्यही भएर अघि सुरुमा बिचमा भनेको थिएँ नि, मैले आजकल नेताका बोलीहरू, नेताका भाषणहरू हेर्नै छोडिदिइसकेँ। बरु जनतासँग जाने, जनतासँग भेट्ने।
सरकार अहिले युवा नेताहरू के भनिरहनु भएको छ, गगन थापा, विश्वप्रकाश गगनहरू के भनिरहनु भएको छ भने अब 52 साल यताका सबै, 48 साल यताका सबै फाइलहरू खोल्ने, तर उहाँहरू हदम्याद कति राख्दै हुनुहुन्छ भने 5 वर्ष।
5 वर्ष
तपाईँ सांसद भएको 79 देखि 84 भित्र मात्रै तपाईँका विरुद्ध चाहिँ उजुरी दिन पाइन्छ, त्यसपछि पाइँदैन तपाईँका विरुद्ध। ठिक हो कि गलत हो?
एउटा कुरा, जबसम्म यो सत्ता, यो पावर छ नि,
तपाईँको नजरबाट हेर्दा सही लाग्दैछ, हाम्रो नजरबाट हेर्दाखेरि गलत लाग्दैछ। ठिकै हो, नेताहरूको नजरबाट हामी सुरक्षित हुनुपर्छ भन्ने होला पनि, पावरमा हुँदासम्म कसैले गर्दैन, पावरबाट निस्केन।
म किन सुरक्षित हुने भने,
तपाईँ भनेको एकजना
म किन म किन सुरक्षित हुने भने भन्नुहोस् न।
प्रतिनिधि पात्र मात्रै भन्नुभयो नि।
होइन, मैले भन्न खोजेँ म किन सुरक्षित हुने?
तपाईँ जस्ता सांसद त 800 जना छन् देशभरिमा,
म त तपाईँलाई हामी जन्मिनुभन्दा अगाडिदेखिबाट को कोले तपाईँका यस्ता घर, गाडी, बङ्गला, भ्रष्टाचार अकुत गरेका छन्, यिनको छानबिन हुनु पऱ्यो भनेर हिँडिरहेको छौँ।
अनि सरकार किन चाहिँ यो 5 वर्ष हदम्याद ल्याउँदैछ?
उनीहरू जनताको लागि डेलिभरी दिन आएकै होइनन्, जनताको लागि काम गर्न आएकै होइनन्, अकुत सम्पत्ति कमाउन आएका हुन्। उनलाई के मतलब भने? उनलाई जतिसुकै नेपाली विदेश जाउन्, कतार जाउन्, दुबई जाउन्, मलेसिया जाउन्, उनलाई के मतलब? ट्रमामा, टिचिङमा, देशभरिका अस्पतालमा जतिसुकै नेपाली लडुन् मरुन्, उनलाई के मतलब? जनताको धारामा पानी आए नआओस् उनीहरूलाई के मतलब? खानेपानी मन्त्रालय बनाउने, गाडी दिने, स्वकीय सचिव दिने, तलब दिने, भत्ता दिने, मन्त्रालय बनाइदिइरहने। अझ त्यो के अरे मध्य प्रदेशमा हेर्नुहोस् त, बिजोग हेर्नुहोस् त, त्यो बिजोग झन्डै सङ्घलाई जितिन लाग्छ त्यसले त। मन्त्री हेर्नुहोस् त,
घटाइसक्नुभयो आलोचना भएपछि, राज्यमन्त्री खारेज गर्नुभयो, बर्खास्त।
त्यो बनाउनु हुन्छ कि हुन्थेन? आलोचना भएपछि मात्र घटाउने। अनि जुन राजनीतिले जनताको लागि काम हुँदैन, देशको लागि काम हुँदैन भने अनि तिनको कुरा विश्वास गरिदिनु पर्ने, तिनले जे जे बोल्छन् तल कार्यकर्ताले बसेर ताली बजाइदिनु पर्ने। आज यसले गर्दाखेरि देश यो दुर्घटनातिर गएको होइन। हामी त हाम्रा नेताले गल्ती कमी कमजोर भने अगाडि आँखा अगाडि बोल्न सक्छौँ। हद्दे भयो भने के हुन्छ मलाई भन्नुहोस् त नवराज सर, हद्दे भयो भने के हुन्छ? पार्टी जान्छ होइन, पद जान्छ होइन, देशै त छोड्नु पर्दैन होला नि सुनिल केसीले, कि पर्छ? यो देश त अरूको जति हो सुनिल केसीको पनि त्यति होला नि। अनि म कोसँग किन डराउने भन्नुहोस् त? के को लागि डराउने भन्नुहोस् त?
तर यहाँहरू त नेता थर्कामान भइसक्नु भएन, अब अख्तियारमा चाहिँ मुद्दा दिनै नपाइने भयो, अब के गर्ने, अब यस्तो अवस्था बनाइसक्नुभयो उहाँहरूले सर।
अख्तियार, सम्पत्ति शुद्धिकरण आयोगदेखि लिएर यो विभिन्न कुराहरू नेपालमा छ र? सम्पत्ति शुद्धिकरण आयोग त मलाई कहाँ छ, के गरिरहेको छ थाहा पनि छैन। यत्र अकुत सम्पत्ति तपाईँको ती नेताहरूले कमाइरहेका छन्, कसको छानबिन भएर को जेल गयो मैले अहिलेसम्म देख्न पाइनँ। तर कर्मचारी त्यहाँ गाडी सेवा सुविधा टन्नति पाइरहनु भएको छ।
हो त,
यो विभिन्न तपाईँका अहिले यो मेलम्चीको
यी सब खारेज गरिदिनुपर्छ भन्ने पक्षमा
यो खारेज भन्दा पनि एउटा कुरा तपाईँलाई स्पष्ट भनौँ, हामी जस्तो मान्छेहरू नआएर ठाउँमा हामी जस्तो मान्छे चाहिन्छ।
तपाईँहरू ठाउँमा पुगेको दिन के गर्नुहुन्छ, के छ भिजन तपाईँको?
यो देशको सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचार चाहिँ पत्ता साफ बनाउँछु।
अनि गगन रविहरू भनिरहनु भएको छ त हामी पत्ता साफ पारिदिन्छौँ, हामी ठेगान लगाइदिन्छौँ,
होइन, अरूले के भन्छ भनेर म त्यतातिर जान चाहन्न। यदि हामी चाहिँ त्यो ठाउँमा भयौँ भने
ठेगान लगाइदिन्छौँ।
यस
अब त्यसो भए बालेन, गगन र रवि 84मा प्रधानमन्त्रीका तीनटा क्यान्डिडेट देखिरहनु भएको छ तपाईँले, सम्भवतः लाग्छ अहिलेसम्मको यो बाहिरी हेर्दाखेरि मान्छेको रूपमा तपाईँ मान्छे पब्लिकमा हेर्दाखेरि सर यी तिनै नै हो आशावादी भन्ने छ क्या, युवा पङ्क्तिका नेताहरू यो तीनजना भन्ने छ, अरू पनि होला नि XYZ।
तपाईँले मलाई मान्छेको रूपमा
मैले तपाईँसँग जान्न चाहेको मात्र, तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ ल मलाई भन्नुहोस्।
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा यो भन, तपाईँ तिनजनाको तपाईँले नाम लिनुभयो।
तपाईँ फेरि यो विषयलाई डाइल्युट नगरौँ न, यतिमै जाउँ, त्यसपछि म अर्को क्वेसनमा जान्छु।
अब होइन, म डाइभर्ट गरिरहेको छैन, होइन, म
कसलाई प्रधानमन्त्री देख्दा चाहिँ देश बन्छ लाग्छ तपाईँलाई? मैले भने रवि, गगन र बालेन
तपाईँले तिनवटा प्रश्न तिनवटा चिज सोध्नुभयो होइन, एकजना मात्र भन्नुभयो, यसमा मेरो दुई मत छैन, यसमा म बालेन शाह नै भन्छु, त्यसमा कुनै दुई मतै छैन।
हो, एकजना बालेन, रविबाट आशा छैन, गगनबाट आशा छैन।
तर अझ सुन्नुहोस्, म तपाईँलाई के पनि जोड्दैछु भने मैले एकदमै ग्राउन्डमा हिँड्ने, जनताको लागि कहिले पनि ठुलो नबन्ने म, किनभने म उहाँहरू जहाँ बस्नुहुन्छ म त्यहाँको स्थानीयहरू धेरै चिन्छु क्या, यति मैले कमाएको छु हरेक ठाउँमा, काठमाडौँ, ललितपुर, भक्तपुरमा। म राजेन्द्र लिङ्गदेनलाई पनि व्यक्तिगत रूपले एकदम मान्ने मानिस हुँ, बुझ्नुभएको भएन। केही नभएको भए त म पनि हिजोको दिनमा पार्टीमा त जाँदैन थियो होला नि त, केही न केही त हो नि त, बुझ्नु भएन। किनभने उहाँको सिद्धान्त, उहाँको कसैलाई रिस राग, कसैलाई गाली गर्ने त्यो पनि छैन, ग्राउन्डमै हिँडिरहनुहुन्छ। कहिले मैले देखिरहेको हुन्छु झापामा गएर, कहिले तपाईँको आफै खेतबारीमा लागेर धान रोपिरहनुहुन्छ। एउटा नेतामा हुन पनि गुण त्यो उहाँसँग पनि छ, बुझ्नुभएको भएन। राम्रो चिज चन्द्र भण्डारीलाई हामीले सम्मान गर्यो, किन सम्मान गर्यो भन्दा हामीलाई राम्रो लाग्यो, जनतालाई सोध्यो
अनि राजेन्द्र लिङ्गदेन, नेत्रचन्द विप्लव र सीके राउत मध्ये कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ? यदि by the way doctor CK Raut, यो तिनवटा मध्ये डाक्टर सीके राउत, राजेन्द्र लिङ्गदेन र विप्लव, नेत्रचन्द विप्लव।
कसलाई कसलाई सीके राउतजीको विषयमा अनि तपाईँले मलाई यही चिज रोज्नुपर्छ, तपाईँले यही चिज भन्नुपर्छ।
होइन, तपाईँ रोज्नु पनि सक्नुहुन्छ, नरोज्नुहोस्
मलाई होइन, मलाई यस्तो कुरामा डरै छैन क्या। तपाईँले तिनवटा सोध्नुभयो, मैले बालेन शाह भट्टै भन्दैन नि। अब तिनवटा सोध्नुभयो, मैले अहिले तपाईँको हो, म राजेन्द्र लिङ्गदेनलाई छान्छु नि।
हो। अनि 84मा घुमिफिरी त्यही अवस्था आयो, केपी शर्मा ओली, प्रचण्ड र तपाईँको शेरबहादुर देउवा नै फेरि रिपिट भएर प्रधानमन्त्री बन्ने दिन आए।
तपाईँले म
को प्रधानमन्त्री बन्ला जस्तो लाग्छ तपाईँलाई?
तिनैजना हुँदैनन्।
किन?
हामी
पार्टीको अध्यक्ष उहाँहरू हुँदै हुनुहुन्छ हेर्नुहोस्।
जस्तो मान्छेको उदय भइसकेको छ, त्यो समयले देखाउँछ।
त्यसो भए कङ्ग्रेस, एमाले, माओवादीलाई पत्ता साफ पार्ने तपाईँहरूले।
जो राम्रो हुन्छ उहाँहरू दोहोरिनु पर्यो, जो देश र जनताको लागि गलत गरिरहेका छन् तिनीहरू आउनु भएन।
84मा त्यसो भए ओली, प्रचण्ड र देउवा प्रधानमन्त्री बन्नु हुँदैन भन्ने हो,
हाम्रो प्रयास हुन्छ। उहाँहरूलाई हामीले धेरैचोटि हेऱ्यौँ, हामी सक्दो प्रयास गर्छौँ।
रोक्नुहुन्छ अब।
उहाँहरूलाई हामीले धेरैचोटि हेऱ्यौँ, देश र जनताको लागि केही हुँदै हुँदैन भने त्यो उहाँहरू आएर के गर्ने?
ज्योतिषीले भनिदिरहने 6 चोटि हुन्छ 7 चोटि हुन्छ भनिदिरहने, हामी त्यही गणना मात्रै गरेर बस्ने हो र?
खै इनफ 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 भन्नुहुन्थ्यो, फेरि उहाँहरूकै वरपर राजनीति छ।
हाम्रो काम त्यही हो र? सुरुवात त हुँदैछ नि त सर।
84मा पनि खै नयाँ पात्र त म देख्दै छैन।
तपाईँ एकैचोटि त नखोज्नुहोस् न। यो टिभी टुडे खोल्दाखेरि पनि एकैचोटि सबैले हेरेका थिएनन्, एकैचोटि तपाईँका त्यो भ्युजहरू यता थिएनन्। आज यहाँसम्म तपाईँहरूले दुःख मेहनत परिश्रम गरिसकेपछि यहाँसम्म पुगेको हो। राजनीति पनि त्यही हो नि। तपाईँहरू एकैचोटि तुरुन्तका तुरुन्तै परिवर्तन हुन्छ। हामीसँग के जादुको छडी छ र? यत्रोसँग लड्नुपर्छ, यत्रोसम्म भएका नभएका कुरा लिएर आएर जोडिदिन्छन्।
भने तपाईँहरूको मिसन भनेको 84मा ओली, प्रचण्ड र देउवालाई रोक्ने प्रधानमन्त्री हुनबाट हो।
हेर्नुहोस्, यो भित्रबाट राम्रा छन् ती मान्छे दोहोरिनुपर्छ, राम्रा भएका मानिस। मैले तपाईँलाई अघि एउटा कुरा के पनि इम्पोर्टेन्ट कुरा भनेको थिएँ भने, यदि मभन्दा राम्रो मान्छे मेरो निर्वाचन क्षेत्रमा आयो भने सुनिल केसीले बोकेर हिँड्छ, जोसुकै होस्, जुनसुकै पार्टी होस्।
सोभिता गौतम उहाँलाई बोक्ने कि नबोक्ने?
मैले तपाईँलाई सुन्नुहोस् न, अब तपाईँले मलाई व्यक्तिगत नै यो राम्रो नराम्रो तपाईँलाई मैले के भनिरहेको छु भने, यदि कोही मेरो ठाउँबाट आउँछ भने, देश र जनताको लागि काम गर्छ भने सुनिल केसीले बोकेर हिँड्छ।
उहाँ राम्रो कि नराम्रो?
सुनिल केसीले पार्टी पनि हेर्दैन, व्यक्ति पनि हेर्दैन।
सङ्केत दिनुभयो बालेनजीलाई आउनुहोस् भनेर।
होइन, अब बालेनजी त कुन क्षेत्रबाट लड्ने नलड्ने त्यो कुरा भएको पनि छैन। एउटा कुरा के हो भने, मैले के भनिरहेको छु भने, आज मेरै मात्र ठिक, मेरै पार्टी मात्र ठिक, मेरै व्यक्ति मात्र ठिक भन्ने चलन छैन। मैले के भनिरहेको छु, यदि कोही राम्रो मान्छे आउँछ भने सुनिल केसीले सपोर्ट साथ दिन्छ, यदि देश र जनताको लागि काम गर्छ इमान्दारितापूर्वक भने।
हस्, thank you so much मान्यजी, समय दिनुभयो, धन्यवाद छ KC sir, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित प्रदेश सांसद तथा विकास प्रेमी नेता सुनिल केसीसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।